यसो जनता हो, welcome to Guff Suff with Anish Manish र आज हामीहरूसँग छ स्पेसल गेस्ट स्वीकार शर्मा र एकेए स्वीकार coach.
हेलो। Hello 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 सबैजनालाई। सन्चै हुनुहुन्छ नि होइन?
Welcome to the show स्वीकार। सबैजना ठिकठाक नि? So welcome to the show.
म धन्यवाद।
सबभन्दा पहिला हाम्रो भ्युवर्सहरूले जसले चाहिँ स्वीकारलाई चिन्दैन, he has a page on Instagram Sweekar Codes भन्ने, र मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ रमाइलो लागेको थियो। एभ्रिथिङ अबाउट कोडिङ र टेक रिलेटेड छ। So you can follow him at के स्वीकार.codes।
स्वीकार.codes, हजुर हजुर।
Yeah, it's very It's very very informative.
Easy easy to remember.
So अब आजको गफसप चाहिँ हामी we are mostly talking about AI होइन, एआई के हो त भन्ने कुरा, त्यसपछि एआईको अब प्रोजहरू कन्सहरू कुरा गर्नेछौँ, अनि त्यहाँबाट फ्युचर, ह्युमनको फ्युचर के हो त विथ एआई, यो सबै कुराहरू गर्नेछौँ। सो फर्स्ट गेस्टलाई नै होइन कुरा स्टार्ट गर्नु भन्नु न त। सो स्वीकार, what you think, लाइक के हो त एआई भने?
हजुर भन्नुहोस्। अब यस्तो सानो एआईलाई भित्र जडमा गएर हेऱ्यो भने चाहिँ त्यो एउटा मिम नै छ कि त्यसको, if else if else भने कि इफ यो भयो भने यो गर्ने, नत्र यो गर्ने भनेर यति धेरैचोटि लेखेपछि होइन, त्यो एकदमै धेरैचोटि लेख्दै गएपछि एआई बन्ने हो होइन। अब तर ग्रेजुअली त्यो फ्लोमा चाहिँ अब त्यो म्याथमेटिक्सको त्यो थ्योरमहरू जुन पहिले डिभाइस भइसकेको थियो नि, त्यो बिस्तारै एप्लाई हुँदै हुँदै आयो कि एआईको भित्र सबै त्यस्तै मेथड्सहरू लाग्दै आयो होइन। अनि सुरुमा चाहिँ एआई अब कस्तो हामीले त्यो 2 वर्ष अगाडिसम्म, च्याट जिपिटी आउनुभन्दा अगाडिसम्म नै लगभग खासै एआईलाई उनै गर्थेनौँ नि। अनि अब जब यो च्याट जिपिटी यो नयाँ एलएलएमको रेन्ज आयो, एलएलएम भनेको चाहिँ एउटा ठुलो मोडल, पहिलाको भन्दा ठुलो मोडल जसमा धेरै प्यारामिटर्सहरू छ, त्यसमा चाहिँ भाषा ल्याङ्ग्वेज इङ्ग्लिस टेक्स्टहरू ट्रान्सफर गरेर अनि त्यसलाई ट्रेन गर्यो कि ओन्ली अन टेक्स्ट होइन, अरूमा फोकसै गरेन उसले चाहिँ सबै टेक्स्ट सबै कुरा हरेक कुरा फिड गराउँदै गयो होइन। अनि यो चाहिँ एक्सिडेन्टल पनि हो अरे क्या अलिकति, अनि फिड गराउँदै गयो अनि एक्सिडेन्टली उनीहरूले एउटा पोइन्टमा पुग्यो कि जसमा चाहिँ त्यो ब्ल्याक बक्स हुन्छ नि। ओके मेरो गयो है, लाइट गयो, ठिक छ, लाइट हुन्छ यतिले कि do वाना लाइट मेबी तार होला।
हुन्छ हुन्छ।
होइन, लाइट तिम्रो अनुहार देखिरहेको छ, लास्टै कुल देखिरहेको छ यार, पुरा ब्लू लाइट भइरहेछ।
So I okay, I should have come like this. I didn't know. So I was in something. So the ChatGPT is like a black box होइन। कति कुरा चाहिँ थाहा छ हामीले लेखेकै हो, कति कुरा चाहिँ उसलाई जब कोडको टेक्स्ट पनि छिराइयो नि, कोड यसरी लेखिन्छ भनेर छिराइयो नि, उसले कोड पनि बुझ्न थाल्यो कि, अनि आफ्नो इङ्ग्लिस टेक्स्टहरूलाई नि कोडमा हालेर नयाँ नयाँ कुराहरू प्रड्युस गर्न थाल्यो होइन। It was very accidental होइन। अनि त्यो नै बुम भयो जस्तो लाग्छ मलाई खास मेजर त्यो उस साइडमा हेर्ने हो भने। अब सबै कुरा अब लाइफ लाइक जस्तो हुँदै गइसक्यो होइन। अब it has many consequences. अब त्यो मेन क्वेसन चाहिँ हामी रोकिने कि नरोकिने भन्ने भयो कि ट्रेन गर्न।
सो अब अर्को सफ्टवेयर इन्जिनियरलाई को सोधौँ न त, तेरो विचारमा के हो त ए?
होइन, स्वीकारले भने जस्तै होइन, स्वीकारले भने जस्तै सुरुवात
Did I make any sense कि म त यत्तिकै यत्तिकै भन्दै थिएँ होइन। I don't know if I made any sense कि के गरेँ मैले।
होइन होइन होइन, यो totally तिमीले यस्तो सिम्पली ल्याङ्ग्वेजमा सिम्पली एक्सप्लेन गर्यो होइन, सायद त्यति सिम्पली त म पनि मैले या अरू कसैले पनि एक्सप्लेन गर्न सक्दैन थियो होला।
होइन, it makes sense.
उसले भनेको एक्ज्याक्टली करेक्ट हो क्या होइन। किनभने अब पहिला सुरुमा अब यो एआईको सुरुवात कहाँबाट भयो भने ह्युमन बिङ्स अब पास्ट हिस्ट्रीमा हेरौँ होइन, अब हामीहरूको सिभिलाइजेसन टु सिभिलाइजेसन ह्युमन बिङ्सहरूले जहिले पनि आफूलाई कम्फोर्टेबल हुने कुराहरू निकाल्दै आयो क्या। फर इक्जाम्पल होइन, अब पहिला सुरुमा मान्छेले हलोले जोत्थ्यो होइन, अनि अब बिस्तारै बिस्तारै उनीहरूले इक्विपमेन्टहरू ल्यायो, ट्र्याक्टरहरू ल्यायो, मसिन्सहरू ल्यायो होइन। अनि अब पहिला सुरुमा चुलोमा खाना बनाइन्थ्यो होइन, अब माइक्रोवेभ्सहरू आयो, ओभन्सहरू आयो। सो एनिथिङ that is के अरे कन्भिनियन्ट फर ह्युमन रेस होइन, त्यति बेला नै अब क्रिएसनको अनि एआई या कम्प्युटर्सहरूमा पनि त्यही नै हो क्या। Anything that does not require के भन्छ अब त्यसलाई के अरे ह्युमन पर्सनल टच होइन, र रिपिटेटिभ कामहरू गर्न सकिन्छ होइन। त्यही रिपिटेटिभ काम गर्नको लागि अब स्क्रिप्ट्सको माध्यमले, कोडको माध्यमले भने उसले भने जस्तै if else यो कन्डिसन भयो भने यो गर्ने, त्यो कन्डिसन भयो भने यो गर्ने भनेर अब सर्टेन नम्बर्स अफ कोड्सहरू लेखिसकेपछि अब त्यो एउटा सानो आर्टिफिसियल एआई या रोबोट्स या मसिन लर्निङ होइन, त्यो जेनेरेट हुन्छ क्या होइन। तर अब त कस्तो टेक्नोलोजीहरू आउन आँटिसक्यो भने जेनेरेटिभ एआई क्या, लाइक तिमीले एउटा सर्टेन कुरा भनिदिने, त्यो एआईलाई सर्टेन कुरा फिड गरिदिने, प्रोग्राम पनि लेख्नु पर्दैन, मतलब प्रोग्राम त ब्याकएन्डमा हुन्छ होइन, तर सर्टेन कुरा तिमीले भनिदिने अनि उसले आफै त्यो सर्टेन कुराहरूलाई like for example dogs are भनेर तिमीले पठायो अरे होइन, अनि त्यसले अब बन्च अफ त्यो ब्याक एन्डमा गएर बन्च अफ ठाउँमा सर्चेसहरू गर्नेदेखि लिएर अब त्यसले कहाँबाट त्यो इन्फर्मेसन फिड गर्न सक्छ, होइन? अब त्यो डग्स are animals, होइन, भनेर या अनि या डग्स are loyal yeah faithful हुन्छ नि, अब त्यो सेन्टेन्सलाई कम्प्लिट गरिदिन्छु। मैले एउटा एकदमै सिम्पल इक्जाम्पलमा भनेको, होइन? सो अब मेन बेसिक एक्सप्लेनेसन त उसले गरि नै हाल्यो, होइन? तर मलाई कस्तो लाग्छ भने स्टिल अझै पनि टेक्नोलोजी कन्ट्रोल छ क्या। जति पोसिबल छ यो एआईबाट फ्रुट्सहरू लिनलाई, जति पोसिबल छ यसको बेनिफिट्सहरू ह्युमन रेसले लिनलाई, होइन, सायद यसलाई कन्ट्रोल गरिरहेछ क्या। अब कसले कन्ट्रोल गरिरहेछ? मेबी गभर्मेन्टले कन्ट्रोल गरिरहेछ या मेबी अब कोही रेस्पोन्सिबल उसले कन्ट्रोल गरिरहेछ, होइन? किनभने अब यसलाई वाइल्ड छोडिदियो भने त यो त यसले जे पनि गर्न सक्छ भन्ने खालको डरले पनि होला क्या। तर जति हामी जहाँसम्म जहाँ हामी पुग्न सक्छौँ एट 2025, जहाँ हामी यो एआई युज गरेर जहाँ पुग्न सकिन्छ, त्यहाँ पुगिसकेको छैन क्या। यसलाई एकदमै ग्रेजुअली लगिरहेछ जस्तो मलाई चाहिँ फिल हुन्छ, होइन? अब कसले भने अब ए ब्रोले एकदमै कन्जर्भेटिभ थ्योरी या कन्सपिरेसी थ्योरी गर्यो भन्छ होला, होइन? तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
होइन, त्यो अब एआई बोल बोल।
भन्न।
के अरे, अब एआई त इट्स जस्तो स्टार्टिङ के अहिले। त्यो अब जस्तो भनौँ, च्याट जिपिटी 2005 हो कि 2006मा सुरु भएको कम्पनी, होइन? बट then like अब त्यो डेभलप त गर्नु पऱ्यो नि त पहिला। सुरु हुने बित्तिकै मार्केटमा आउने कुरा आउँदैन, होइन? अब त्यो डेभलप भएर आउने बेलासम्म it took them 10 years कि। अब एआई भनेपछि it needs to have all that information, होइन? अब यो अहिले भर्खर जस्तो स्वीकारले पनि 2-3 वर्ष भयो यो च्याट जिपिटीहरू आएको। अहिले नयाँ नयाँ एआईहरू आएको पनि भर्खर सुरु नै हो नि त। सो अब next 5 years, 10 years, it's going to be big, होइन? अब अघि तैँले अब कन्ट्रोल गर्ने कुरा गरिस्। अब जस्तै अब एलन मस्क भयो, अनि त्यसपछि यो गुगलको एआईको यो मेन हेडहरू, अनि अर्को एकजना मान्छे थियो, के हो, he's regarded as the एआईको grand father, Jeffrey Hinton भन्ने। So they all are advocating to have some control over it, किनभने अब एआई भन्दा बित्तिकै it's a machine learning हो नि त। उसले त अब लर्न गरे गरे गर्छ, जति इन्फर्मेसन आयो त्यो इन्फर्मेसन लर्न गरे गरे गर्छ। अनि एआईको चाहिँ अब लर्निङ क्यापेसिटी is massive के, होइन? इन्फिनिटी भन्ने नि हुन्छ। जब कि अब त्यही कुरा अब ह्युमनमा कम्पेयर गर्ने हो भने चाहिँ ह्युमनको चाहिँ एकदम लिमिटेड हुन्छ अरे कि लर्निङ क्यापेसिटी। अब हामीले अब भोलि केही सिक्यो भने अब एक महिनापछि कसले त्यो कुराको बारेमा सोध्यो भने आइडिया नै हुन्न कि टिल एन्ड अन्टिल हामीले एभ्री डे त्यो कुरा रिपिटेडली गरिरहेको छैन भने हाम्रो हुँदैन। तर एआईले
एउटा हिसाबले रेगुलेट त गर्नै पर्छ, रेगुलेट त एउटा हिसाबले गर्नै पर्छ कि, होइन अब?
रेगुलेसन, तिमीले भने जस्तै रेगुलेसन, तैँले भने जस्तै ह्युमन बिङ्स पनि हेरे, मलाई चाहिँ कस्तो लाग्छ भने तैँले एकदमै इन्ट्रेस्टिङ कुरा निकालिस् क्या। जस्तै एआईले चाहिँ अब कुनै पनि बेला जहाँबाट पनि इन्फर्मेसन निकाल्न सक्छ, जे पनि गर्न सक्छ। तर ह्युमन बिङले त्यो एउटा इन्फर्मेसन हेर्छ अनि मेबी सर्टेन लिमिटेसनको कारणले त्यो बिर्सिन्छ भोलिको दिनमा। तर मानिले अब त जस्तै भन्न, अब जस्तै तैँले अब कुनै आर्टिफिसियल इन्टेलिजेन्सलाई या कम्प्युटरलाई या गुगललाई केलाई तैँले सोधिस् एउटा क्वेसन, होइन? त्यसको सोर्स के हो त? त्यसको सोर्स हामीले नै, हामी ह्युमन बिङले नै क्रिएट गरेको अहिलेसम्मको जति रिसोर्सेसहरू छ, जुन पब्लिक छ, अनलाइनमा छ या जहाँ छ, होइन, क्लाउडमा छ, जहाँ जहाँ छ, त्यही इन्फर्मेसनलाई फास्ट वेमा ग्यादर गरेर ल्याएर तँलाई प्रेजेन्ट गरेर दिने त हो नि, होइन? सो क्रिएटर के अरे, creation can never be greater than a creator भन्छ नि, होइन? सो मलाई चाहिँ त्यस्तो लाग्छ क्या। सो म एआईले भोलिको दिनमा ह्युमन रेसलाई खतरा हुन्छ, डोमिनेट गर्छ भनेर जुन डर छ, त्यो डरले यसलाई कन्ट्रोल गर्छन् नि, म चाहिँ त्यसको फरमा चाहिँ बोल्दिनँ, म त्यसको अगेन्स्टमा बोल्छु। किनभने अब अलिकति मेटाफोरिकल भएँ म, होइन? Creation is never greater than a creator भनेर भने मैले, होइन? तर मलाई त्यो एकदमै रियालिटी लाग्छ क्या। किनभने अब त्यसलाई फिड त कहीँबाट गरेको हो नि त, होइन? त्यो आफैले त त्यसले जेनेरेटिभ एआई त अझै पनि हामी मतलब certain limited generative AI already आइसक्यो, होइन? तर त्यो जेनेरेटिभ भन्न खोजेको मैले चाहिँ के भने तैँले केही प्यारामिटर पास गर्छस् अनि उसले नयाँ क्रिएट गर्ने क्या, त्यसलाई मैले क्रिएटिभ एआई भनेको क्या। त्यो एक्जिस्टिङ कुराहरूलाई नै रिसोर्सबाट इन्फर्मेसन ल्याएर तँलाई प्रेजेन्ट गरेर दिनु is not a creation क्या, बुझिनस्? तँलाई एउटा सर्टेन प्यारामिटर्स दियो अनि त्यो प्यारामिटर्सबाट तैँले certain new thing new invent गरिस् भने चाहिँ हो, that is something, okay, ल अब चाहिँ खतरा भयो है, these things are capable of thinking out of the box and creating out of nothing हुन्छ नि। नथिङबाट केही चिज क्रिएट गर्यो या एउटा एकदमै लिमिटेड इन्फर्मेसनबाट नयाँ कुरा क्रिएट गर्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति डराउनु पर्ने सिचुएसन हुन सक्ला भोलिको दिनमा, होइन? तर मलाई अझै पनि कस्तो लाग्छ भने चाहिँ यति धेरै कन्ट्रोल पनि गरिहाल्नु हुँदैन क्या। किनभने त्यो त्यही डर त होला नि, भोलिको दिनमा ह्युमन रेसलाई खतरा हुन्छ होला या के हुन्छ या फिल्मसहरूमा हेर्छु नि।
यस्तो भयो कि त्यो च्याट जिपिटी त्यो आउने बित्तिकै पेपर रिलिज भएको थियो नि त, यति पर्सेन्ट जबलाई चाहिँ कम एफेक्ट गर्छ भनेर, होइन?
अनि त्यति अब त्यो आइसकेपछि जबमा सबैको नाम थियो कि, इभन पेन्टर्सहरू पनि थियो। अब कतिसम्म उ भएर अब सफ्टवेयर इन्जिनियर, ग्राफिक्स डिजाइनरहरू चाहिँ माथि माथि थिए होइन। अनि अरू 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 त्यो अरू पेन्टिङको जबहरू पनि कि, अब इभन that अब म्युजिक मेकिङको होइन, अनि त्यो जबहरू पनि उसमा छ भनेर आयो। त्यसपछि आत्तिनु भयो मान्छेहरू, त्यहीँबाट सुरु भइहाल्यो होइन।
हो।
अब त्यो साइडबाट हेर्न नि मिल्यो होइन रेगुलेसन। तर मैले चाहिँ के अब यस्तो हुन्छ कि त्यो क्रिएटर भन्दा उ गर्न त नमिल्ला होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि सो कुन पोइन्टमा चाहिँ नयाँ भन्ने क्या हामीले होइन, it will keep making things होइन, which will be unusual to हामीले नयाँ नहोला होइन। If हामीले सर्टेन ट्रुथ टेस्ट गऱ्यौँ भने चाहिँ नयाँ नहोला, तर बट ह्युमन बिङ्स त अब कम्प्लिटली अब सबै कुरा रिकगनाइज गर्न सक्ने त होइन होइन। If it made something using everything होइन, बट अब हामीलाई जस्तो कुरा कम्प्लिटली न्यू हुनसक्छ नि त, we could be weirded out by it होइन। किनभने त्यो ट्रेन हुँदै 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 गएपछि त it will train आफ्नो डेटासँग आफैलाई ट्रेन गर्दा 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 त्यो you can बिचमा केही म्युटेसन्सहरू आइदिन सक्छ होइन, सडनली केही हुनसक्छ, एनिथिङ can happen नि त होइन। अरू ह्युमन बिङले नै म्युटेसन्सहरू छिराउँछ नि एआईको गर्दाखेरि, त्यो पनि अब ट्रिकी म्युटेसन्सहरू छिरायो भने त केही एकदम निस्किन सक्छ भन्ने म चाहिँ त्यो बिलिभ गर्छु होइन। तर अब यस्तो छ, रेगुलेसन चाहिँ गर्ने, ल रेगुलेसन एउटा नाइभ हिसाबमा हल्का पाराले गर्ने होइन, कसरी गर्ने त नि होइन, यस्तो यस्तो अब कसरी गर्ने, मैले भर्खरै थोरै इन्भेस्ट गरेर एउटा जिपियु यहाँ ल्याएँ भने टक्क च्याट जिपिटी जतिको लगभग त्यही लेभलको निस्किन्छ यहीँनिर, मेरो आफ्नै पर्सनल मैले कतै नदिन नमिल्ने निस्किन्छ होइन। अब यसलाई त कसरी स्टप गर्ने, अब कसरी मान्छेलाई कम्प्युटिङ किन्न त स्टप गर्न मिल्दैन होइन, कम्प्युटर्सको केही पनि किन्न, उसले यदि त्यो किन्यो भने त्यो बनाउन सक्यो कि, यसलाई रेगुलेट कसरी गर्ने त होइन?
त्यही अब एक्ज्याक्टली अब
यो त सबै औषधि खा जस्तो प्रिस्क्रिप्सन लिनु पऱ्यो कि त त्यसको होइन।
त्यही एक्ज्याक्टली अहिले चाहिँ अब डिबेट त्यही छ कि, it's a big debate होइन। अब भनौँ ठुलो ठुलो कम्पनीहरू जस्तो गुगलहरू, फेसबुकहरू, माइक्रोसफ्टहरू, ओपन एआईहरूलाई चाहिँ ल तिमीहरूले यस्तो गरे भनेर उनीहरूले फलो गर्यो भने पनि like how are you going to control other people जो चाहिँ स्पेक्ट्रममै छैन कि, जो चाहिँ अब लो की भएर भनौँ अथवा अन्डरग्राउन्ड भएर हुन्छ नि आफ्नै घरमै बसेर काम गर्नेहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने? अब उसले त अब कम्प्युटर जोसँग नि छ, there are so many software engineers। अब आजकल त फेरि ह्याकर्सहरू भयो, त्यत्रो ह्याकर्सहरू छैन, एभ्री इयर कति कतिवटा ह्याक भयो, ठुलो ठुलो कम्पनी ह्याक भयो भनेर आइरहेको हुन्छ। They could use these AIs for होइन आफ्नो प्रफिटको लागि युज गर्न सक्छ नि त। अब राम्रो मान्छे पनि हुन्छ यस, तर अब एट the same time नराम्रो मान्छेले एआईलाई त अब त्यही अनुसार नराम्रो तरिकाले युज गर्न सक्छ नि त। सो भनेपछि अब राम्रो मान्छेलाई मात्र लिमिटेसन लाएर भएन भन्ने खालको कुरा कि हुन्छ नि। अब गुगलकोहरूले चाहिँ के भनेको थियो भन्दाखेरि हुन्छ अब त्यस्तै खतरा छ होइन, अब पछि गएर भनौँ मेसिनहरू चाहिँ एकदमै सुपर ह्युमन भयो अरे, ह्युमनहरू भन्दा पनि एकदम लर्निङ भयो, पछि गएर मेसिनले नै कन्ट्रोल गर्न थाल्ला भनेर एआई सिस्टमलाई चाहिँ कन्ट्रोल गरेर ल हामीले अब बन्द गरे रे सपोज होइन, गुगलले चाहिँ ल अब एआई is very dangerous भनेर बन्द गर्यो भने is Facebook going to do the same thing, is Microsoft going to do the same thing भन्ने क्वेसन के।
हो, अरूले गर्न सक्छ।
सो लाइक अरूलाई अरूभन्दा अगाडि पुग्नको लागि अब AI is the next new technology होइन।
मिल्दैन।
अनि त्यसले गर्दा चाहिँ अब यस्तो टेक्नोलोजीमा चाहिँ अगाडि बस्नको लागि चाहिँ we have to keep on working on it। तर अब क्वेसन यो होइन कि कसरी रोक्ने भन्दा पनि अब यसलाई चाहिँ अगाडि कसरी लाने भन्ने क्वेसन हो अरे कि, like how do you want to take this forward होइन। अब अघि एउटा कुरा चाहिँ अनिसले भने जस्तो एआईमा हो अब प्रोग्रामिङहरू गरे हुन्छ होइन। अनि मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, अनि त्यसमा चाहिँ गुगलको उसले चाहिँ के भनेको थियो भने उनीहरूको एआईको फर्स्ट सुरु गर्ने बेलामा चाहिँ रोबोट आर्म हुन्छ नि, त्यो यस्तो समात्ने, त्यो रोबोट आर्मलाई चाहिँ फिल्डमा लगेर छोडेर कतिवटा आर्म्सहरू, अनि त्यहाँ चाहिँ बलहरू छोडिदिएको थियो अरे कि,
टेनिस बल्सहरू।
डिफ्रेन्ट डिफ्रेन्ट कलरको छोडिदिएको थियो अरे। अनि त्यहाँबाट उसलाई चाहिँ खालि एउटा के इन्स्ट्रक्सन दियो भने पिकअप the बल भन्ने इन्स्ट्रक्सन दियो अरे होइन। उसलाई चाहिँ सिकाएन अब यो बल हो, यसलाई यसरी समात यसरी उठा भनेर सिकाएको थिएन अरे कि। So like it took them months months रे होइन। अनि पछि छोड्न पनि लागिसकेको थियो अरे। अनि एउटा रोबोटले चाहिँ येलो बल टिप्यो अरे कि, अनि येलो बल टिपेर क्यामेरालाई देखाएको थियो, yellow ball that is right भन्ने भयो अरे होइन। अब पहिला चाहिँ अब के के जे पाइदियो ढुङ्गासुङ्गा उचालिरहेको थियो, त्यो उचाल्दा उचाल्दा ढुङ्गा उचाल्यो, अनि त्यसले चाहिँ नो भन्यो होइन, द्याट्स रङ भन्यो, त्यो छोड्यो। फेरि अरू के उचाल्यो भएन भएन, लास्टमा गएर बल उचाल्यो, बल उचाल्यो, ओके that's a बल भन्ने भयो। अब तर त्यो चाहिँ येलो बल थियो अरे कि। अनि नेक्स्ट डे चाहिँ अरू पनि रोबोटहरू सबैले येलो बल टिप्न थाल्यो अरे कि।
Exactly.
So it was kind of learning itself होइन।
अब येलो बल समात्यो, अब त्यो हुँदा हुँदा अब अर्कै रोबोटले भनौँ रेड बल समात्यो अरे पछि, होइन? अब त्यो पनि that is also right हो नि त, तर रेड कलरमा थियो भनेपछि अर्को रोबोटहरूले पनि सिक्यो कि ए, बल भनेको चाहिँ येलो मात्र हुँदैन, रेड पनि हुन्छ भन्ने। So the thing is like रोबोटहरू पनि बच्चाहरू जस्तै कि, लाइक बच्चाहरूले जस्तै एउटा एउटा गर्दै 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 सिक्दै जान्छ नि त, त्यसरी नै रिपिटेटिभ हुन्छ यस, होइन? तर त्यसबाट नै राइट र रङ छुट्याउँदै छुट्याउँदै they are making the decisions के। सो अब
त्यो बेबी एआई नै आएको थियो नि, बच्चालाई नै बच्चै बनाएको छ एउटा।
ए हो र?
होइन, अनि उसलाई यसरी कोड गरेछ कि he will grow, होइन, मान्छे जसरी नै ग्रो हुन्छ भर्चुअली। अनि उसले मान्छे जसरी नै सिक्छ कि सानो बेलादेखि नै, अनि त्यो सिक्दै गएर त्यो सबै कुरा त्यसरी नै मिलाएको छ। अनि he will grow with us, first AI child जस्तो रे के चाहिँ।
तर लालीले भनेको कुरा एकदमै खतरा कुरा भने, तैँले एकदम डिप कुरा भनिस् क्या। जस्तै यो के अरे, जस्तै फर इक्जाम्पल अब एआई भनेर आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स भनेर हामी जुन एउटा एकदमै टर्म क्रिएट भएको छ नि, एकदमै सिम्पल लेम्यान एक्जाम्पल हेरौँ है। जस्तै फर इक्जाम्पल मलाई त गुगल, हामी गुगलमा सर्च गर्छौँ नि, त्यो पनि एउटा किसिमको आर्टिफिसियल इन्टेलिजेन्स नै हो नि। एउटा सानो फर्म, सर्ट फर्म, त्यसले सर्टेन रिजल्ट्सहरू तिमीलाई खोजेर ल्याएर दिइरहेछ नि त। तैँले केही नगरिकन त्यसले खोजेर ल्याएर दिइरहेछ। जस्तै फर इक्जाम्पल तँलाई कसैको फोन नम्बर खोज्नु छ, होइन? त्यो फोन नम्बर येलो बुकमा तँलाई खोज्नु पऱ्यो भने त के गर्छस्? पहिला सुरुमा अल्फाबेटिकली सोर्ट हेर्दै हेर्दै जान्छस्, अनि त्यहाँनिर एउटा फोन नम्बर भेट्छस्, अनि ल मैले फोन नम्बर पाएँ भन्छस्, होइन? तर तैँले अब लाइक गुगल गर्दाखेरि तैँले एउटा टक्क प्यारामिटर दिए, तैँले एउटा सर्च गरिस्, त्यो प्यारामिटर भयो, होइन? त्यो सर्च प्यारामिटर गरिस्, त्यसले आफै तँलाई खोजेर ल्याउँछ। अब पछाडि त्यसले कसरी खोज्छ त्यो त्यसकोतिर नजाउँ, होइन? तर त्यसले हामीलाई कन्भिनियन्ट गरायो नि त। तर कहिले तैँले त्यो अघि येलो बलको बारेमा भनिस् नि, त्यो पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो क्या। के प्यारामिटर्स तँ दिन्छस् खोज्नको लागि त्यो कम्प्युटरलाई, होइन, या त्यो मसिनलाई, होइन, त्यो एकदमै इम्पोर्टेन्ट छ क्या। जस्तै अब फर इक्जाम्पल मैले अब उसले स्वीकारले अहिले कम्प्युटर खोलेर गुगल सर्च गर्यो, तैँले कम्प्युटर खोलेर गुगल सर्च गर्यो, मैले कम्प्युटर खोलेर गुगल सर्च गऱ्यौँ रे फर एउटा सर्टेन टपिक, होइन? तैँले त्यो टपिकको नाम मात्र दिस् रे, स्वीकारले अलिकति एडिसनल इन्फर्मेसन हालेर त्यो टपिकको नाम दियो अरे, अनि मैले पनि कम्प्लिटली डिफ्रेन्ट त्यो टपिकको नाम र अलिक कम्प्लिटली डिफ्रेन्ट के अरे सेन्टेन्स बनाएर दिएँ भने हामीहरू तिनैजनाको रिजल्ट्सहरू कम्प्लिटली डिफ्रेन्ट हुन्छ क्या, बुझिनस्? So how you provide your input also does matter क्या। कहिलेकाहीँ अब तैँले त्यही टपिक त्यही कुरा हालिस्, होइन, त्यही टपिक हालिस्, त्यही पनि तैँले चाहेको रिजल्ट भेट्दैनस्, जब कि मैले त्यो टपिकसँग अलिकति अलिक एडिसनल इन्फर्मेसन हालेर राइट कुरा हालेर हेरेँ भने, होइन, मैले एक्ज्याक्ट इन्फर्मेसन पाउँछु क्या। सो तैँले भने जस्तै प्यारामिटर्सहरू प्रोभाइड गर्नलाई, जस्तै त बल पिक गर भनेर भन्यो, होइन, उसले गएर दुनियाँ चिज पिक गर्यो, त्यो ह्यान्डले लास्टमा एउटा बल पिक गरेर उसले भ्यालिडेट गर्यो त्यो इनपुट प्रोभाइडरसँग, होइन, अनि भ्यालिडेट गर्यो, त्यसपछि उसले यस भनेर भन्यो नि, अनि त्यसपछि त्यो रोबोटले अन्डरस्ट्यान्ड गर्यो क्या। अब त्यसपछि अब त्यहाँबाट त्यो इन्फर्मेसन स्प्रेड भयो, अब अरू सबै ह्यान्ड्सहरूले थाहा पायो त्यो information. So how you provide your input also does matter. त्यो सो सायद मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यो इनपुट प्रोभाइडर्सहरू पनि ले गरेर पनि अलिकति अलिकति डेन्जर क्रिएट भएको हो क्या। सबैको सोच ठिकै हुन्छ भन्ने जरुरी छैन नि त। सबैजनाले त्यही किसिमको इन्फर्मेसन राम्रो इन्फर्मेसन नै फिड गर्छ एआईलाई भन्ने के जरुरी छैन नि त। कसै कसैले इन्फर्मेसन रङ तरिकाले फिड गर्यो भने एआईले त सिक्छ, त्यो त मसिन लर्निङ हो, त्यसले त सिक्छ, अनि त्यसले स्प्रेड गर्छ। So that is, I think that is dangerous क्या। Not AI itself is dangerous for human race या ऊ होइन, how we feed these things या त्यो यो this technology is what will decide कि डेन्जर हुन्छ कि हुँदैन भनेर क्या। बनाउन त ह्युमेनको लागि कन्भिनियन्टको लागि गरिएको हो नि त। अब हामीले यताउता जे पाइँदै इन्फर्मेसन त्यसलाई फिड गर्न थाल्यौँ भने त त्यसले सबैलाई राखेर स्टोर गरेर राख्छ। हामी जस्तो होइन कि ए ल फोकटे इन्फर्मेसन हामी हाल्दैन दिमागमा, मतलब गर्दिनँ, बिर्सिदिन्छु, यिनीहरूले त सबै चिज स्टोर गरेर राख्छ नि त, होइन? स्वीकार, तिमीलाई के लाग्छ भन न।
मलाई यस्तो छ, अब हामी कुन कुन टपिकमा चाहिँ के लाग्छ भन्नुभयो, यो एआईले पछिको फ्युचरमा गएर पर्ने सिरियस असरहरूको बारेमा कि?
होइन, अब एआईले गर्ने मतलब एआईबाट हामीले मतलब कुन तरिकाले एआईलाई बेस्ट युज हुन सक्छ हाम्रो लागि, होइन, र कुन तरिकाले एआई हाम्रो लागि खतरा हुन सक्छ। I mean दुइटै दुइटै कुरामा अलिकति
एक्सपेरिमेन्ट जस्तो लाग्छ है मलाई चाहिँ। अब हामी सबैजनासँग अब हाम्रो ब्रिलियन्ट माइन्ड्सहरू हुन्छ नि एआईकै, उनीहरूसँगै एन्सर छैन भने चाहिँ I think we need to experiment के केही। जस्तो म personally I want education system जसमा 5 क्लासदेखि they are taught to prompt, ChatGPT हान्न सिकाउने, उसलाई कोर्समै सिकाउने क्या, एभ्रिथिङ अनि सबै कुरा प्रम्प्टिङबाट भएको छ भने this is the new programming language होइन। अनि सबैको लागि we can make everything है। भिडियो गेम्सहरू प्रम्प्टबाट बनिरहेको हुन्छ, इभन म्युजिक, अब it will grow. अबको 10 वर्ष हेर्ने हो नि त, या अब इभन 7 इयर्स 8 इयर्समै अहिले सानो 5 6मा भएको मान्छेहरू त सट्टै निस्किहाल्छ नि त, हेर्दा हेर्दै निस्किन्छ कि। अहिले हामीलाई टाइम जस्तो लाग्ने हो, त्यो टाइम बितेपछि चाहिँ रिग्रेट हुन्छ, नगरे भएर जहिले नि घुरे त्यही हो नि त। अनि अहिले म चाहिँ सानैदेखि नै त्यो प्रम्प्टिङहरू त्यो सबै सिकाउँदै गयो भने चाहिँ, अनि यो रेगुलेसन पनि मलाई चाहिँ एउटा हिसाबले चाहिँ डेमोक्रेसी पनि जस्तो लाग्छ कि डेमोक्रेसी गर्ने सबैजना everyone get the AI होइन, त्यसपछि त्यो भयो भने पनि एउटा तरिका हुन्छ होला कि, जस्तो everyone got the phones भने जसरी।
त्यही हो।
सो सबैले पायो भने त सबैले इक्वली युज गरेर I think त्यो आधारमा इकोनोमी ब्यालेन्स हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हो।
मेजर अब प्रब्लम चाहिँ इकोनोमिक नै हुन्छ जस्तो लाग्छ सुरुमा, न कि अब रोबोट आएर हामीलाई टर्मिनेटर जस्तो गर्ने त अब धेरै पछि नै हुन्छ, त्यो त एकदमै उ भयो। तर सुरुमा चाहिँ अब इकोनोमिकल लेभलमा कतिको असर पर्छ होइन।
अनि
अब मैले अस्ति पोस्ट मलोन भन्ने एकजना सिङ्गर, हजुरहरूले सुन्नुभएको छ छैन, मैले नि रेयरली सुनेको थिएँ, सुन्थेँ होइन, राम्रो एकदम भेरी गुड सिङ्गर है।
थाहा छ। हजुर।
मलाई अनि पडकास्ट सुनेको थिएँ मैले जो रोगनसँग, अनि he was scared के, he was very scared. अब उसको कस्तो स्केर्ड भन्दाखेरि ऊ हाँस्दा हाँस्दै अब उसलाई चाहिँ भित्र डर रहेछ भन्ने देखिने कि बिच पडकास्टको बिचतिर गएर ऊ खुल्यो होइन, उसले पोस्ट मलोनको एआईमा गएर यस्तो खाले गीत भनेर बनाएर होइन, अनि उसले सुन्यो अरे, अनि उसले सोच्यो अरे कि मैले यत्तिको योभन्दा राम्रो बनाउन सक्थिनँ, मैले बनाउने यही नै हो होइन। भनेपछि म्युजिक कता जाँदैछ त होइन। मलाई मेरो फेभरेट आर्टिस्टले मेरो बारेमा यस्तो इमोसनल सेन्सले गीत बनाऊ भनेर दिएपछि बन्छ आजकल होइन। Why would they buy their albums?
त्यही त।
त्यही या त्यही अब स्पेसल त्यही अब एआईको चाहिँ
They don't need it. म्युजिकको अब टेक्स्चरै चेन्ज भयो।
या मोस्टली अब क्रिएसन सेक्टरमा चाहिँ अलिक ऊ होला जस्तो, किन अब अनलाइन पनि हेरेको सबै त्यो पिक्चरहरू बनाउने यताउता होइन,
एकदम एकदम
त्यही त।
म्युजिकहरू बनाउने त्यस्तो कुराहरूले चाहिँ एकदम ऊ भइरहेछ।
भिडियोजहरू।
मैले चाहिँ एउटा अर्को भिडियो त्यही युट्युबमा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ के भन्दा अब मान्छेहरूले भन्दाखेरि चाहिँ ओ एआईले चाहिँ ह्युमनको जब लिन्छ भन्छ नि होइन, it's not directly जब लिने लिने होइन कि अब सपोज भने एक्जाम्पल अब छजना छ अरे सफ्टवेयर इन्जिनियर्सहरू होइन, फर इक्जाम्पल अब त्यो छजना एउटा ग्रुपको मान्छेले यो एउटा प्रोजेक्ट गरिरहेछ भने अब चारजना मान्छे हटाएर त्यो दुईजना प्लस एआई हो अरे कि। It's not AI by itself, तर मान्छेले नै काम गर्ने हो होइन प्रोजेक्टमा, तर उसले चाहिँ एआईको हेल्पबाट काम गर्ने हो अरे कि। अब काम चाहिँ यस्तो फास्ट र यस्तो सजिलो बनाइदिन्छ कि you don't need six people के, दुईजनाले नै त्यो काम सघाउन सक्छ with the help of AI। अनि I think that makes sense हुन्छ नि। यदि कसैलाई चाहिँ एआई जस्तो स्वीकारले भने 5 क्लासदेखि नै त्यो प्रम्प्टहरू युज गर्न सिकाउने यताउता गऱ्यो भने they will be the one to stay in the job के, भर्सेस त्यो प्रम्प्टहरू हान्न पनि नआउने मान्छेहरू होइन। अब जस्तो अब छजना मान्छे छ भने they will put somebody who knows how to use AI होइन। अब एआई चलाउनु पनि तैँले पनि अघि भनिसक्यो, अब कसले कसरी एआईलाई त्यो इन्फर्मेसन इनपुट गरिरहेछ त्यो अनुसारको आउटपुट आउँछ नि त। सो अब यदि कसैले नेपाल मात्र भनेर हान्यो, Nepal is beautiful country story गरेर राख्दाखेरि त्यो पिक्चरै फरक आउँदो रहेछ। म चाहिँ हिजो त्यही एआईको एउटा मैले डाउनलोड गरेको थिएँ, अनि त्यसमा ट्राई गरिरहेको थिएँ कि, अनि त्यसमा ट्राई गर्दाखेरि मैले नेपाल मात्र भने, अब नेपाल भन्दाखेरि खालि पहाड र हिमाल मात्र देखाइदिने कि। अनि त्यसपछि अब अनि मैले चाहिँ अनि काठमाडौँ होइन, one of the city in Nepal, अनि हेज अ टेम्पल्स, अनि यताउता, अनि त्यहाँबाट अब टेम्पलको वरिपरि के हुन्छ भने चरासरा हुन्छ नि त नेपालमा त, चरासरा भन्दाखेरि त्यहाँ त्यसपछि अलिकति काठमाडौँ रिलेटेड टाइपको अलिकति राम्रो देखाएन।
एक्ज्याक्टली।
काठमाडौँ देखाउँदाखेरि पनि हल्का फुल्का काठमाडौँ घर चाहिँ त देखाउने, अनि पहाड र हिमाल देखाइदिइहाल्ने कि।
त्यो देखाइदिइहाल्नै पऱ्यो।
यो अब त्यो पहाड र हिमाल चाहिँ हुन त काठमाडौँबाट पहाड हिमाल देख्छ होइन, बट अब त्यहाँ काठमाडौँ भन्दा बित्तिकै अब भनौँ न अब मन्दिर सन्दिरहरू त्यस्तो चाहिँ अलिकति थोरै नै देखाउँदो रहेछ कि।
त्यस्तै हुन्छ एआईहरू।
सो अघि अनिसले भने जस्तै लाइक
छुट्याउन नि सकिन्छ नि त्यो फोटो के, आजकल त्यो एआईको फोटोहरू हुन्छ नि, ठ्याक्कै एआईको फोटो हो भनेर ठ्याक्कै छुट्टिन्छ नि,
त्यो एकदमै डिजिटाइज हुन्छ कि, लास्टै डिजिटलै देख्छ एआईको चाहिँ होइन।
ठ्याक्कै देखिन्छ अनि it nice हुन्छ, चम्किरहेको हुन्छ, टिलिक्क हुन्छ, फाइन हुन्छ, पर्फेक्ट हुन्छ, बट यसो हेर्दै ठ्याक्कै एआई हो भन्ने हुन्छ। अब देख्दा देख्दा त्यो वाक्क लाग्न थाल्छ कि एआई फोटो आयो भन्ने बित्तिकै एआईको आयो भने जस्तो।
त्यो त अब इन्स्टाग्राममा पनि अब यता फोटोसोटो हेऱ्यो भने लाइक म्याक्सिमम् नै एआई हुन थालिसक्यो कि, मान्छेहरूले नै एआईबाटै बनाएर राखिसक्यो। किनभने अब कसैको अब गयो बाहिर गएर खिच्न थाल्यो, यो गर्न थाल्यो, त्यो गर्न थाल्यो, it's gonna cost money, cost time होइन, त्यो भयो।
अँ, एआईबाट। अँ, एआईले झ्याप्प बनिसक्यो।
अनि तैँले भने जस्तै होइन, त्यो अब मलाई चाहिँ स्वीकारलाई के सोध्न मन लाग्यो भने होइन, ऊ नेपालमा छैन, ऊ अब यस्तो स्मार्ट छ नेपालमा, अब ऊ जस्तो उसकै क्याटेगोरीको या उसकै एज ग्रुपको जो कम्प्युटर साइन्समा या अब कम्प्युटर रिलेटेड एआई रिलेटेड कुराहरूमा इन्ट्रेस्टेड छ र अहिले नेपालमै छ नि त। मलाई के क्वेसन सोध्न मन लाग्यो भने नि, अब हो अब डेभलप कन्ट्रीहरूमा स्पेसली बाहिरको कन्ट्रिजहरूमा यसको एकदमै प्रोस्पेक्ट छ, राम्रो छ। नेपालमा जुन कुरा अहिलेसम्म हुन्छ नि, अब कम्प्युटरमा गर्नुपर्ने कुरा त अब लाइक हुन्छ नि, फर इक्जाम्पल पासपोर्ट भर्न गयो भने पनि पेपरमा लाइक हुन्छ नि एप्लिकेसन फर्ममा भरेर प्रिन्ट गरेर लगेर अनि फेरि तिनीहरूले कम्प्युटरमा हाल्छ क्या, लाइक हुन्छ नि मन्डेन वर्कहरू क्या, लाइक हुन्छ नि एउटा काम जुन एकजना मान्छे र एउटा कम्प्युटरले हुन्छ, उहाँ सातवटा मान्छेले गरिरहेको छ क्या। म त एकदमै scarcity is a huge opportunity जस्तो लाग्छ क्या, जहाँनिर गन्डगोल छ नि होइन,
एक्ज्याक्टली। यहाँ केओस छ कि, जहाँ केओस छ त्यहाँ एकदम ठाउँ हुन्छ अरे कि, केओसमै हुन्छ अरे कि सबै कुरा।
त्यही त, त्यही हो क्या सबसे ठुलो अपर्च्युनिटी भनेको त्यसको मस्ट युज गर्न सकिने क्या होइन। अनि त्यहाँ त अझै पनि कति कुराहरू पेपर ट्रेलै छ नि त, पेपर ट्रेल पनि अब मुला धुलो जमेर बसेको फाइल्सहरू छ क्या, लाइक हुन्छ नि अब तिनीहरूलाई त अझै पनि डिजिटलाइज गर्न सकेको छैन। सो नेपालमा, इन्डियामा त अलरेडी छ होइन, नेपाल इन्डियामा आइसक्यो, नेपालमा अझै पनि गर्नलाई मान्छेहरूले कस्तो लाइक मोटिभेटेड नभएको क्या। Those things that are still manual and in paper can easily be digitalize. अनि डिजिटलाइज भइसकेपछि त अनि फर्दर एनालिसिस गर्न, त्यसमा फर्दर रिसर्च गर्न, अब अहिले अझै बढी के गर्न सकिन्छ भनेर हुन्छ नि, त्यो युजेसहरू धेरै छ क्या त्यसको, तर भइरहेको छैन क्या तिमीलाई नहुनु पछाडि चाहिँ।
अब मैले कति पहिला चाहिँ थाहा पाएको थिएँ। हजुर हजुर, भन्नुहोस् न, सरी।
सरी सरी, के भन्यो तिमीले, मैले बुझिनँ लास्टमा के भने?
ए, अलि पहिला चाहिँ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि टिभीमा, क्याजुअल इन्टरभ्यू हुन्छ नि, नर्मल इन्टरभ्यू। त्यहाँ चाहिँ एउटा I don't remember his name होइन, तर उसले चाहिँ इ गभर्नेन्सको पुरै प्याकेजै उसको हातमा थियो कि, he was going to do it होइन, सबै कुरा। I don't know he's doing it, कति भइरहेको छ। नागरिक एप त्यसकै फर्स्ट ऊ हो होइन। अनि नागरिक एपमा चाहिँ सबै कुरा ट्र्याक एटलिस्ट हेर्न मिल्छ हाम्रो अहिले सर र अनि but how much it grew up grew थाहा छैन।
ए
अब उसको प्लान चाहिँ सबै डिजिटाइजै थियो, कम्प्लिट इ गभर्नेन्स सिस्टम बनाउनु नै थियो, त्यो नै मिसिङ छ नि त एउटा।
मान्छे हो, नवलपरासीको मान्छे हो,
मेबी, खै मलाई ठ्याक्कै थाहा नै भएन।
I think we know him.
त्यही त, त्यो फर्स्टमा त यङ जेनेरेसनलाई नै अब क्रेजी बनाउनु पर्छ कि अब यो अझ नेपालको सिचुएसनमा चाहिँ they need to अब पुस गर्न थालिहाल्ने बेला भइसक्यो कि, it was already late भइसक्यो भन्छु म त।
हो।
हामीलाई जब थाहा भयो नि अब हुनेवाला छ यस्तो भनेर, मैले एउटा पडकास्टमा सुनेको थिएँ कि he was naming this यही कुरालाई कम्प्युटेसनल समथिङ भन्ने एउटा सब्जेक्ट राख्ने अरे, जसमा चाहिँ उनीहरूलाई कम्प्युटको बारेमा कम्प्लिटली डिफ्रेन्ट के इङ्ग्लिस भाषा युज गरेर कम्प्युटको बारेमा सिकाउने कि बच्चाहरूलाई सानो बेलादेखि नै। अनि 5 इयर्स जति सिकाएपछि 10 क्लास जतिमा आजकल त के जब प्लेसमा जानु परेन, वर्क प्लेसमा जानु परेन, any one can do job है। 7 वर्षको बच्चाले भिडियो एडिट गरेर ऊ गरिरहेको देखाइरहेको हुन्छ त्यहाँ रिल्समा, फोटोसप चलाएर भिडियो एडिट गरेर। अनि त्यो कस्तो सिचुएसन भइसक्यो कि अब वर्क प्लेस इकोनोमी भन्ने कन्सेप्टै अब त्यो डाइल्युट हुन थालिसक्यो सबजना होइन, टेक्नोलोजी एक्सेस भएर। अनि त्यही त, अनि अब एआईको नि त्यस्तै गर्न सक्यो भने if everyone is in power होइन, we can cross check everyone के होइन।
त्यही।
अब यसमा अब हामी ब्लक चेनको बारेमा त कुरा गर्दैनौँ, तर ब्लक चेन is एआईसँग एकदमै घुलिन्छ कि, घुलाउन मिल्छ कि। यही कुरा सल्भ गर्न चाहिँ होइन ब्लक चेन युज गर्न मिल्छ कि, वेयर we can identify, अब सबै कुरा ट्रान्सप्यारेन्ट हुन्छ कि, सबैले गरेको, हरेकले एआईमा के गर्दैछ भनेर सबैजनाले देख्न पायो भने that would be perfect जस्तो लाग्छ मलाई चाहिँ होइन। एआईमा के अरे ब्लक चेनमा चाहिँ त्यो पोसिबल छ होइन, we can integrate it. अब त्यसमा कति मान्छेहरूले रिसर्च सुरु गरिसके, बट there is अब फाइनल आउटकम के कसरी गर्ने भन्ने कुरा चाहिँ अब हुन बाँकी नै छ होइन।
सो के एआई त ब्लक चेनमा छैन नि त होइन र? छ र?
छैन। सो we can block चेनमा चाहिँ अब एनएफटिजको कन्सेप्टहरू छ होइन, जस्तो कुनै पनि डेटालाई कहिले पनि नहट्ने गरी टक्क राख्न मिल्छ कि, कहिले पनि कतैबाट 100वटा कम्प्युटर ह्याक भयो भने पनि नहट्ने त्यस्तो राख्न मिल्छ नि त। We can, अनि त्यस्तो गऱ्यो भने त we can अब हामीले चिन्न मिल्छ कि हरेक एआई कसले एआईमा के गरिरहेछ भन्ने कुरा ट्रान्सप्यारेन्ट बनाउन मिल्यो नि त। Transparency is the first thing नि त। अनि यो अब गभर्नेन्सहरूमा सबैमा एप्लाई गर्दाखेरि नै एआईमा नै एप्लाई गऱ्यो भने चाहिँ अलिकति पोसिबल हुन्छ जस्तो लाग्छ मलाई नि।
अनि भन्नु।
सो भनेपछि सो अब भनेपछि लेट्स चाहिँ अब अहिलेको कन्डिसनमा होइन, अहिले अब एआई जहाँ छ जे छ, what do you guys think like AI चाहिँ अब टप 3 युज भएको ठाउँहरू के के छ त?
नेपालमा सोधेको तैँले कि उसलाई कहाँ
एनिवेयर वर्ल्ड वाइड अब टप 3 एआई युज भएको ठाउँ, नेपालको नि कुरा गरौँ होइन, नेपालमा चाहिँ एआई युज भएको छ छैन, के छ अहिलेको कन्डिसन?
एनिवे,
स्वीकार, do you know anything about?
सबभन्दा धेरै त टेक्स्ट जेनेरेसनै हो। अब एसाइनमेन्ट्सहरू गर्ने स्टुडेन्ट्सहरूमा भर्रै हो वर्ल्ड वाइड।
होइन, सब एकदमै
सजिलो बनाइरहेको छ सबैलाई होमवर्क गर्न।
सर्टेन एज ग्रुपले त च्याट जिपिटी बेस्ट फ्रेन्ड हो क्या सबैजनाको।
Oh, yeah.
Assignment math होमवर्कदेखि लिएर जे पनि सर होइन, chat GPT in the sense मैले च्याट जिपिटी भन्दा एआई मोडल्सहरू यस्तै।
तर त्यस्तोमा पनि मैले देखेँ होइन, कतिपय कुराहरू चाहिँ स्पेसली म्याथमेटिकल कुराहरू हुन्छ नि, अब जस्तो फाइनेन्स रिलेटेड होमवर्कहरूकोमा अब त्यसमा त के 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 लेखा हुन्छ नि त, यो गऱ्यो भने यस्तो यस्तो गर्नु, सो के हुन्छ भन्दा त्यस्तो कुराहरूलाई चाहिँ अलिक कम्प्लिकेटेड कुराहरूमा चाहिँ त्यसले एन्सर चाहिँ एक्ज्याक्ट नदिँदो रहेछ होइन, but it goes with the so it kind of goes with the same flow हुन्छ नि त, यो पछि यो गर्ने स्टेप वाइज चाहिँ देखाउँछ, तर somewhere it gets mixed up है के हुन्छ होइन, अनि एन्सर दिँदाखेरि चाहिँ रङ एन्सर दिइरहेको हुन्छ।
complicated भयो भने चाहिँ
सो अब त्यति बेला चाहिँ अलिकति
त्यही त, अब यो उसको जबको केसमा चाहिँ अब फिल्ड कुन फिल्डको केसमा चाहिँ होइन, कुन फिल्डमा एफेक्ट भयो भन्ने ठाउँमा चाहिँ ग्राफिक्स डिजाइन जस्तो लाग्छ। सुरुमा चाहिँ एकदमै धेरै इमेजहरू जेनेरेट भयो होइन, इमेजले मान्छेहरूले त्यही इमेजलाई म्यानिपुलेट गरेर ग्राफिक्सहरू युज गर्नु कति थालिसक्यो। अनि ग्राफिक डिजाइन एउटा भयो, कोडिङमा इन्टेन्सिभली युज हुन्छ आजकल। मैले सट्ट कमेन्ट लेख्छु, जस्तो मलाई केही बनाउनु कोड लेख्ने सानो सिम्पल अल्गोरिदम एप्लाई गर्नु पऱ्यो भने म सट्ट कमेन्ट लेख्छु, ठ्याक्क आउँछ इन्ट्रान्स, म लेख्नु पर्दैन आजकल होइन। अनि यो चाहिँ सकेसम्म धेरैले युज गरेर आउँछ, फ्री फ्री मोडल्सहरू नै आइसक्यो अहिले। अनि यता पनि एकदम हाम्रो फिल्डमा चाहिँ एकदमै हेल्प हुन थालि नै सक्यो, हामीले कोडिङ गर्दा चाहिँ एकदमै हेल्प हुन थालिसक्यो।
यहाँ पनि त्यो साथीहरू भेटेको थिएँ होइन, लाइक यो गुगल इन्टेलहरू त्यस्तोमा काम गर्नेहरू सबैलाई च्याट जिपिटी 4को ऊ छ अरे कि एक्सेस, अन्त जे गर्नलाई पनि च्याट जिपिटी युज गर्ने अरे कि, लाइक आफ्नो दिमाग धेरै लगाइराख्ने नपर्ने। अब के एरर अलिकति के एरर भयो भने त्यो एरर पनि च्याट जिपिटीलाई सोध्यो, अब च्याट जिपिटीले एरर झ्यापै भनिदिन्छ अरे कि।
काम भयो भने
कहिले
काहीँ भन्दा छिटो भेटिन्छ, कहिले काहीँ बाहेक।
कहिले काहीँ there are some exceptions होइन, अब रङ एन्सर दिने त छँदैछ, but most of the time भनौँ 90%, 99% of the time right answer दिनु भनेको त्यो त एकदम हाई चान्सेसै भयो नि त होइन। अब मान्छेले त्यो एउटा एरर खोज्नुमा दिनभरि लाग्छ नि त होइन। मैले कति साथीहरूलाई ए एकदम काम छ के एरर भएर एररै खोज्न सकेको छैन भन्छ होइन, दिनभरि रातभरि एउटा एरर खोजेर बसिरहेको हुन्छ, त्यत्रो लेख्या हुन्छ नि त कोड, ए दिनभरि रातभरि एउटा एरर खोजिरहेको हुन्छ कि। अब त्यही एररलाई अब भन्न 8 घन्टा लाएर मान्छेले खोज्छ भने एआई युज गरेर if they can find within seconds, त्यो त 8 घन्टाको ऊ बच्यो नि त।
त्यही त, आजकल त्यो नयाँ आएको छ नि त्यो एलन मस्कै एआई, त्यो चाहिँ रियल टाइम छ कि भन्नाले अब जस्तो 15 मिनट अगाडि केही भयो, कतै प्लेन क्र्यास भयो, he will know about it, त्यो उसलाई थाहा हुन्छ होइन, किनभने ऊ ट्विटरको एपिआईसँग उसको आफ्नै भयो, आफ्नै आफ्नै एपिआई भयो दुइटा, सट्ट ट्विटरको एपिआई आफ्नै जसरी युज गरिरहेछ पुरै रियल टाइम होइन। डेटा ट्विटर त अटोमेटिकली अपडेट भइहाल्छ, केही फर्स्ट न्युज भनेकै ट्विटरमा आउने जस्तो लाग्छ मलाई, फ्याट्टै एउटा न एउटाले हालिसक्छ होइन। अनि सो रियल टाइम पनि हुने भयो कि त्यताबाट। अब he is using a social media, अब यो कतिको ऊ रिलायबल हो होइन,
धेरै रिलायबल तर फास्ट इन्फर्मेसनहरू चाहिँ आउने चान्सेस भयो। एउटा त्यसको एउटा ड्रब्याक भनौँ कि, तर ड्रब्याक भनौँ कि के भन्छ, एउटा नेगेटिभ पार्ट चाहिँ के हो भने तिमीले फल्स इन्फर्मेसन पनि पाउन सक्छौ, पाउन त सक्छौ फास्ट होइन, तर इन्फर्मेसन भेरी फास्ट पाउँछौ, मोस्ट प्रोबब्ली रियल नै इन्फर्मेसन पाउँछ होला, तर अलिक फल्स इन्फर्मेसन आउने चान्सेस बढी भयो, किनभने उसले आफ्नो ट्विटरको एपिआई युज गरिरहेको छ नि त। ट्विटरमा त लाखौँ मान्छेले जे पनि पोस्ट गरेर हुन्छ नि त, त्यहाँ त सबैले राइट नै कुरा गरेर हुन्छ भन्ने जरुरी छैन नि त। भन न अनि।
तर अब त्यस्तो कुरालाई त फेरि के अरे ऊ गर्ने पनि हुन्छ होला नि त, भेरिफाई गर्ने
उनीहरूको कम्युनिटी नोट पनि एकदम राम्रो छ नि ट्विटरको अहिले। कम्युनिटी नोटले त्यो एक घन्टाभित्र कम्युनिटी नोटले ट्याक्क राइट कुरै भन्दैहाल्छ कि, त्यो सिस्टमै यस्तो ट्रिकी डिजाइन गरेछ होइन।
तिमीहरूले अब यो एआई भनिरहेको छौ होइन, अब गुगल सुगल यताउता अब एलन मस्कको कुरा आयो, एमाजोनको चाहिँ यहाँ युएसमा चाहिँ यो के अरे वाकआउट भन्ने स्टोर थाहा छ होइन? एमाजोनको तिम्रो ग्रोसरी स्टोरहरू अनि एउटा दुइटा अरू उनीहरू लिङ्क भएको स्टोरहरूमा चाहिँ वाकआउट भन्ने खालको एउटा नयाँ सिस्टम युज गरेको थियो कि। अनि what they claimed was सबै एआईले नै गर्छ होइन। जस्तो अब कुनै स्टोरमा गयो भने त्यो आइटम त स्क्यान गर्न पऱ्यो नि त, अनि त्यो चाहिँ स्क्यान पनि गर्न नपर्ने अरे कि। सो सबैतिर क्यामेरा क्यामेरा छ, so cameras are watching you होइन। अनि त्यहाँबाट आइटम लियो, आइटम लिएर चाहिँ you just walk out of the store कि। अनि त्यहाँबाट अब एमाजोनसँग त तिम्रो सबै क्रेडिट कार्डदेखि लिएर they have all your information, right? So अब त्यो सामान लिएर वाकआउट गर्ने, so it's automatic charging you होइन। अब यो यिनीहरूले 2-3 वर्ष गऱ्यो, अनि लास्ट इयर चाहिँ 2023मा चाहिँ एउटा रिपोर्ट के आयो भने चाहिँ it was not AI होइन।
Not AI,
इन्डियामा 1000जना IT people are like 24 hour looking at the cameras and doing it manually रे क्या।
सो
म्यानुअली वर्ष गर्दा क्या ल, इन्डियामा इन्डियाको पावरै त्यही त हो, पपुलेसनमा सरै जब दिएपछि।
त्यही अनि त्यहाँबाट मैले अनि यो चाहिँ मैले हिजो भर्खर देखेँ होइन। अनि त्यहाँबाट मैले यो एमाजोनको वाकआउट स्टोर भन्ने सुनेको थिएँ होइन। मलाई चाहिँ वाउ नै लागेको थियो कि ओहो, के स्क्यान पनि गर्न न के पनि गर्न नपर्ने। अब मसँग एमाजोन प्राइमको मेम्बरसिप छ, they have all my information होइन।
छिर्नुभन्दा अगाडि त तैँले केही न केही स्क्यान त गर्नु पर्ला नि त।
मैले होइन, स्क्यान पनि गर्नु नपर्ने, क्यामेराहरूले नै सबै डिटेक्ट गर्ने रे क्या।
तेरो फेसलाई कसरी उनीहरूले एमाजोन अकाउन्ट तेरो अकाउन्टसँग रिलेट गर्छ त नि?
अब त्यो केही होला होइन, अब त्यो अब त्यो
होइन त, होइन, छिर्नुभन्दा अगाडि केही न केही चाहिँ होला, एउटा केही चिज चाहिँ स्क्यान गर्नु पर्ला त स्टोरभित्र छिर्नलाई चाहिँ क्या, निस्किने बेलामा होइन, स्टोरभित्र छिर्नलाई चाहिँ नत्र भन्न।
या maybe something like that. तर
नत्र त पुरा चाइना भइहाल्यो नि, चाइनाको त बसमा स्ट्रिट लाइटहरूमा पनि पुरा फेस रिकग्निसन भयो।
अब त्यो त्यही त, अब त्यो प्रोडक्टहरू चाहिँ स्क्यान गर्नु नपर्ने रे होइन। अब त्यति बेला वाउ नै लाग्यो नि त, सबै एआईले गर्छ हाम्रो यो एआई एआई एआई। अब लास्ट कपाल अफ इयर्स अब एआईको हाइप त जतासुकै छ नि त। अब जुन पनि कम्पनीले पावर्ड बाई एआई भनिदिन्छ कि के गरे कि पावर्ड बाई एआई होइन। अब त्यो हो होइन यसमा, र यसमा चाहिँ धेरै न्युजहरू रहेछ, कति कम्पनीहरू चाहिँ पावर्ड बाई एआई भन्ने, but then like at the back end there is always human presence के होइन। ह्युमन चाहिँ त्यहाँ त्यसमा चाहिँ इन्भल्भ भइ नै रहेछ क्या। तर एआई भने त should not be like that, it should be solely machine मात्र हो नि त। सो हिजो मैले त्यो न्युज हेर्दाखेरि चाहिँ मलाई चाहिँ एमाजोनले त्यसरी झुट बोल्न पर्थ्यो र भने जस्तो कि।
एमाजोन डेस्परेट थियो। एमाजोनसँग एआईको अलि उ छ नि त, एमाजोन कम्पिटिसनमा त बाहिरै छ नि त।
बाहिरै छ।
गुगल माइक्रोसफ्टले उगटेर बसेछ एआई।
र उनीहरूको अरू अरू फिल्डमा होला उनीहरूले युज गरेर होला, जस्तै सप्लाई एन्ड लजिस्टिकमा उनीहरूले उनीहरूको जस्तो
उनीहरूको हुन्छ हुन त, त्यो लेभल चाहिँ त्यस्तो अलि भएन क्या। अब माइक्रोसफ्टको आफ्नै एआई भएपछि उसले सबै क्लाउड लगाउनु पायो, गुगलको आफ्नै एआई भएपछि उसले सबै क्लाउड लगाउनु पायो।
उनीहरू आफ्नो फिल्डमा
अब एमाजोन त कमर्सियल क्लाउड कम्पनी हो होइन, उसले आफैले युज गरेर नै मिल्दैन होला। उनीहरूले त्यही युज गरेर अब रेभेन्यूको मौका हेरेछ भने अब एमाजोनले आफूले सेल गरिरहेको कुरा क्लाउडहरू सेल गर्दाखेरि।
अनि त्यही त, जस्तै अब यहाँनिर कति कुराहरू सानसानो कुराहरू इन्भेन्ट हुन्छ होइन, यो लाइक पावर्ड बाई एआई भनेर भनेर सानसानो सफ्टवेयरहरू सानसानो प्रडक्टहरू लन्च भइरहेको छ। मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रो नेपालमा पनि त like talented people like you होइन, there are so many other software डेभलपर्सहरू हाम्रो नेपालमा नहुनुको पछाडि के तिमीलाई, अब तिमी त्यही छौ होइन, तिमीलाई अब अलिक बढी थाहा होला, रेगुलेसन्सहरूले गरेर नहुन पाएको हो कि कस्टले गरेर नहुन पाएको हो कि लाइक हुन्छ नि, जस्तै फर इक्जाम्पल पठाओ भन्ने अहिले नेपालमा आयो, which is kind like Uber and Lyft, आएको त धेरै नै भइसक्यो होइन, तर त्यो पनि नेपालको क्रिएट, मलाई त सुरु सुरुमा चाहिँ नेपालमै क्रिएट भयो होला जस्तो लागेको थियो क्या, भरे त लेटर I figured out कि यो त बङ्गलादेशको एउटा कम्पनीले गराएर रहेछ क्या। सो त्यो पठाओ जस्तो अहिले नेपालमा पनि दुई तिनवटा चिजहरू आएको छ अरे है, केही होइन,
छन् छन्। ट्रिकी ट्रिकी केही कामहरू गरेर चलाइरहेछन् जस्तो
अनि त्यस्तो नआउनुको पछाडिको कारण के होला स्वीकार, तिमीलाई के लाग्छ? Like what is stopping folks at people at Nepal to come up with or utilize the AI and you know and make life easier back home?
मलाई त मेन अब जे कुराको पनि पावर भनेको अब कन्सेन्सस भन्छ नि, ह्युमन पपुलेसन के, त्यो डेन्सिटीको पावर के, पपुलेसनको एमाउन्टको पावर त्यहाँ लाग्छ होइन। अब छँदै छैन यहाँ ब्रेन पावर, एउटा पुलबाट निस्किने त हो नि होइन मान्छेहरू, अनि त्यो पुलै यत्रो भइसक्यो, अब त्यहाँबाट अब चान्सेस घट्यो नि त। अब यत्रो ठुलो पुलबाट टक्कै यहाँबाट निस्किन्थ्यो भने अब यत्रो पुलबाट अब निकाल्न गाह्रो भयो, एउटा ठुलो ब्रेन ड्रेन भइसक्यो यहाँ। अब maybe we lost many people जुन बाहिर गएर खतरा भयो होइन। अनि अब त्यस्तो हुँदाखेरि झ्याउ हुन्छ नि। अब यहीँ अब सबै देश, धेरै देशहरूले आफ्नो देशमै कन्टेन गर्न सक्छ ट्यालेन्टलाई होइन, अनि हामीले चाहिँ अलमोस्ट पोसिबल हुँदैन क्या यहाँ।
Exactly.
टप टप नच पिपलहरू हुन्छ नि, अब उनीहरूलाई रिटेन गर्नु त इम्पोसिबलै हुन्छ। एउटा मेन कुरा त्यो हो पनि जस्तो लाग्यो। अब त्यसैलाई सल्भ गर्न अब सुरुदेखि गर्नु पऱ्यो भने, अब सानो बेलादेखि गर्नु पऱ्यो भने चाहिँ अब टाइम लाग्ने भयो होइन। अब इमिडिएटली अहिले कि अब कतिजना मभन्दा धेरै धेरै ट्यालेन्टेड सफ्टवेयर इन्जिनियरहरू हुनुहुन्छ होइन, एकदमै हम्बली भन्नुपर्दाखेरि धेरै ट्यालेन्टेड अनि गरिरहनु भएको छ यहाँ। बट यहाँ नेपालमा चाहिँ अब कस्तो हुन्छ भन्दा, so if they are working बाहिरको काम गरिरहेछ भने अब अरू त्यो एन्टरप्रिनरसिपमा जान अलि इजी चार्ज हुन्छ कि यहाँ। अब त्यो ऊ नै त्यस्तै छ, पोलिटिकल सिनेरियो नै त्यस्तै छ होइन, सबै कुरा रिस्की छ, धेरै कुराहरू छ नि त। They don't wanna go, they don't wanna mess around. अब एआई कम्पनी यताउति, अब स्टार्टअपको कन्सेप्टै कस्तो अर्कै छ नेपालमा। बाहिरतिर कस्तो राम्रो राम्रो भेन्चर क्यापिटल फन्डिङहरू हुन्छ होइन, यहाँ त छैन कि, अलमोस्ट त्यो कसैलाई नलेज पनि छैन कि सानो बेलादेखि यस्तो हुन्छ भन्ने नलेज एउटा केही, अनि उहाँ त सबैलाई थाहा हुन्छ टक्क यस्तो यस्तो हुन्छ, यस्तो स्टार्टअप गर्नु मिल्छ त्यस्तो। अनि त्यो कुराहरू पनि कमी जस्तो लाग्छ।
एआईलाई सिग्निफिकेन्टली असर त पर्छ, but we have companies. Fuse मेसिनले पहिलेदेखि एआई गरेर हुन्थ्यो। फ्युज मेसिनले राम्रो प्रडक्टहरू पनि बनाउँछ एआई रिलेटेड। अनि अरू अरू पनि कम्पनीहरू चाहिँ छ, but I think it will grow. हाम्रो पात्रोले नि एआई आफ्नै मोडल बनाएर एआई इन्टिग्रेट गर्ने कुरा छ। मैले त्यसको अपडेट हेर्दै थिएँ हाम्रो पात्रोको।
हाम्रो पात्रो
हाम्रो पात्रोले एभ्रिथिङ एप बनाउनु लाग्छ नि।
हाम्रो पात्रो
He wants to make everything app, so सबै कुरा होस् त्यसमा, पेमेन्टदेखि लिएर एभ्रिथिङ वान एप।
एप भन्नाले सबैलाई।
त्यो विच्याट हो के अरे चाइनाको।
ए
एभ्रिथिङ, पेमेन्टदेखि लिएर सबै कुरा, अब एस्ट्रोलोजीदेखि लिएर ऊ त्यो पहिले गरिरहेको होइन, सबै कुरा कि even we can meet a video call astrologer, अब उसले एआई इम्प्लिमेन्ट गरिरहेछ।
उसको calendar. That's nice. जस्तो नेपालमै
बिस्तारै हुँदैछ। यस्तो पेसिमिस्टिक चाहिँ होइन म, but it has slow down कि एकदम। अनि तर हुँदैछ, हुन चाहिँ हुन्छ। अब ग्रेजुअल प्रोसेस हो। अब 2-3 वर्ष भयो, अब बल्ल सबैलाई हिट भएको छ दिमागमा एआई एआई भन्ने।
सो अब एआई अब चलाएको होला होइन, सो पर्सनल एक्सपिरियन्स कुरा गरौँ होइन।
सो हुँदैछ।
अब एआई चलाएकोमा वाउज र वुज के के छ त? ए एआई चलाएर वाउ यो चाहिँ यस्तो वाउ रहेछ एआईको भन्ने, र चलाएर चाहिँ अब एआईको चाहिँ यो चाहिँ खतम रहेछ एआईको भन्ने केही छ त्यस्तो?
एआई अब चलाएको, एआई चलाउँदाखेरि वाउ त हुनै भयो। मैले फर्स्ट डे च्याट जिपिटी चलाएको फर्स्ट डे म पुरै ब्लोन अप भएको थिएँ, पुरै पुरै के हो यो म्याजिक जस्तो भइरहेको थियो मलाई फर्स्ट डे। मैले जे पनि जेनेरेट गरिरहेको थिएँ होइन।
तिमीले
सो मैले न्यु केमा ट्विटरमा कि केमा देखेँ होइन, अनि ठ्याक्क गरेँ, त्यसको ठ्याक्क कति घन्टा भएको रहेछ त्यतिखेर चाहिँ जे गर्न नि मिल्थ्यो कि। अनि जताततै स्क्रिनसट्सहरू आउनु थाल्यो, मान्छेहरूले बम समदेखि लिएर सबै कुरा बनाएर हेरेँ कि त्यतिखेर जे नि भन्थ्यो अरे कि।
ए
अहिलेको 3.5 मोडलभन्दा एक्सट्रिमली पावरफुल कि, एक्सट्रिमली पावरफुल, उसलाई सबै कुरा गर्न आउने जस्तो। अहिले त के के रेस्ट्रिक्सन्सहरू छ नि त।
तिमीले फर्स्ट के प्रम्प्ट हाल्यो त त्यसमा?
अनि त्यसमा मैले सुरुमा के हालेँ, सुरुमा मेबी अ सङ होला, गीत होला होइन, एउटा गीत, एउटा यस्तो भर्स कोरस गीत हाल भनेर भनेको थिएँ मैले।
ए
गीत आइहाल्यो, इमिडिएटली आयो। मैले गीतमा अलिकति चेन्जेस गर्न ट्राई गरेँ होइन, स्याड गीत यस्तो यति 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 टाइम पिरियड अराउन्डको भनेर चेन्ज गर्न ट्राई गरेँ, सबै आउनु थाल्यो क्या मजाले।
ए नाइस।
अनि मैले बुझिहालेँ, this is the shit भनेर, यो त खत्रै हुनेवाला छ भन्ने बुझिहालेँ। अनि प्रम्प्टिङहरू गरेँ, त्यो दिन त पुरै पुरै गरेँ मैले, कोडिङहरू पनि आउनु थाल्यो, जे पनि आउनु थाल्यो होइन। सो अनि त्यो त्यतिखेर ब्लोन अप भएको थिएँ। अनि प्लस अब अस्ति भर्खर आयो नि एआई, ओपन एआईको सोरा भिडियो, Video that insane.
Sora, oh that's very good.
त्यो अनि मान्छेले क्रस पनि गरेको त्यसलाई चाहिँ, एआई फेक एआई आएको आइछ होइन। मैले भिडियो बनाएको थिएँ डेभिन भनेको त्यो फेक रहेछ। अनि सोरावाला वाज भेरी नाइस। सोरा चाहिँ एकदमै खतरा, त्यो सबै कुरा यसो हेरेँ भने मैले चिन्दिनँ थिएँ कि, मैले जहिले पनि चिनिन्छ एआई भन्थेँ नि अघि होइन, बट त्यो चाहिँ कस्तो अलिकति चिनिन्न कि भने चिनिन्न कि, अब हेरिराख्यो भने चाहिँ अलिअलि केही देखिने होइन, तर एकदमै रियलिस्टिक क्या।
सोराको त एकदमै रियलिस्टिक भिडियो थियो, त्यो पनि टेक्स्ट टु भिडियो हो क्या अरे नि त्यो।
अनि म पर्सनल्ली पनि एआई कम्पनीमै काम गरिरहेको छु कि, अहिले चाहिँ पार्ट टाइम गरिरहेको छु।
ए
So I used to work on a blockchain company Momento NFT भन्ने, which later used AI as well होइन। अनि they wanted to market as AI, AI नै मार्केट गरौँ भन्ने भयो उनीहरूले। अनि मोमेन्टो एआई भनेर लन्च गर्दै थियौँ। Now it's in search of funding, right? So we are in अब त्यो रिसेसन पिरियडमा छ।
ए
के Nepal
सो हामी working as a partner.
कम्पनीले अहिले
So नेपाल बेस्ड भन्दा पनि मलाई एकजना सिटिओ, त्यहाँको सिटिओ चाहिँ मसँग नेटवर्कमा कनेक्टमा आउनुभयो कि, अनि सोध्नुभयो तिमीले मलाई एकजना मेरो साथीले रिकमेन्ड गर्दै रहेछ, उसले भनेको थियो मैले तिम्रो गिटहब हेरेँ, हामी काम गरौँ न भन्नुभयो।
Nepal based company हो?
अनि ठ्याक्क प्रोजेक्ट एक्सप्लेन गर्नुभयो, हामी डिस्कस गऱ्यौँ, इन्टरभ्यू भएन, मैले बुझिसकेँ भन्ने भयो। अनि it was फेरि कस्तो कुल कि, मलाई यस्तो मजा आयो नि इन्टरभ्यूतिर परेर, he was very fine with it होइन। अनि मैले बुझिसकेँ, अँ गर्छ भन्ने त गरिरहेको, के के इन्टरभ्यू लिनु भने। अनि सो अनि त्यहाँनिर चाहिँ हामीले अनि एनएफटीबाट एआईमा सिफ्ट हुनु पऱ्यो। पहिलो कुरा एनएफटीको मार्केट पुरै उ भयो, उयो के अरे बिग्रियो, सबै रेपुटेसनै बिग्रियो एनएफटीको, यो त स्क्यामै हो भन्ने भयो मान्छेहरूलाई। त्यसपछि हामी चाहिँ अनि ट्रेन्डी अहिले एआई नै छ। अनि हामीले बनाउने चाहिँ के थियो भन्दाखेरि टिकटक जस्तै कन्टेन्ट हाल्ने, तर it would be an automatic NFT फ्रीमा होइन, सबैको आफ्नो आफ्नो जति प्राइस ट्याग राखेर नि एनएफटी बनाउनु मिल्यो फ्री। अनि कन्सेप्ट चाहिँ त्यो थियो, but later it change into सबै आफू आफ्नो प्रोफाइलहरू क्लोन गर्न मिल्ने आफूलाई as a voice, as a text होइन, आफ्नो अनि आफ्नो क्लोनलाई आफ्नो क्लोनसँग गफ गरेर बस्न मिल्ने। एन्ड लेटर अब त्यो क्लोन बोल्दाखेरि चाहिँ सबै हामीले जसरी नै बोल्छ क्या। So every day it gets trained होइन, उसलाई भोइस गर्न मलाई भोइस ट्रेन गरिराख्न पनि मिल्यो, एन्ड टेक्स्ट गर्न मलाई टेक्स्ट ट्रेन गर्यो, एन्ड it अनि उसले चाहिँ रेस्पोन्ड गर्छ क्या एज अ च्याट बट।
But it is न, अब यो चाहिँ मान्छेहरूले चाहिँ, अब हाम्रो सिइओको कुरा चाहिँ के थियो भन्दा, people were everyone is on AI as a utility भन्ने कुरा थियो कि सबैजना चाहिँ एआईलाई युटिलिटीकै तरिकाले होइन, काम काम लाग्ने कुरै बनाउने गरी हिँडेछन् होइन। सो he thought differently होइन, which was fine, well राम्रो लागेको थियो होइन। उसले चाहिँ अनि किन त्यसरी हेर्नु, we can entertainment in AI होइन, इन्टरटेनमेन्ट पनि गर्न मिल्छ। So content creation, NFTs and AI, it could be a big product भनेर राम्रो भिजन चाहिँ थियो। So but he still in search of funding, but I am working like कहिलेकाहीँ।
लास्टै खतरा लाग्यो यार कुरा, तिम्रो कन्सेप्टै सुनेर खतरा लाग्यो मलाई अहिले।
He was हाम्रो सिड फन्डिङ नै आएको थियो उनीहरूको।
एउटा
अराउन्ड 4.2 मिलियनको सिड फन्डिङ आएको थियो।
है ब्रो, यो त लास्टै खतरा लाग्यो यार। मैले त एउटा के कुरा सोचेँ भन न, तिमीले अहिले एक्सप्लेन गर्यौ नि भन्ने बित्तिकै मैले के सोचेँ भने, जस्तै तिम्रो यो कसैको भोइस जस्तै त्यसलाई ट्रेन गर्ने होइन, मानिलियो कोही आर्टिस्ट होइन, आर्टिस्टहरूको कति फ्यान बेस हुन्छ होइन, फ्यानहरू बौला हुन्छ नि त फ्यानहरू त, अब उसको आर्टिस्टहरूसँग बोल्न पाए, उसको आवाज सुन्न पायो भने होइन।
एक्ज्याक्टली।
सो इमेजिन गर त लाइक that world या त्यो फ्युचर जहाँनिर आर्टिस्टहरूले decides to do that with तिम्रो कम्पनीबाट या तिम्रो कम्पनीले जे बनाउँछ त्यो आर्टिस्टहरूले त्यो आर्टिस्टहरूसँग कोलाबोरेट गरेर अनि फ्यान वुड बाई it के, like on a subscription basis, monthly subscription yearly subscription हो what ever होइन। अनि लाइक गुगल होम, एलेक्साहरू जस्तो हुन्छ नि, त्यस्तै एउटा डिभाइस हुने क्या। अनि just you're gonna just have conversation with your artist क्या, जसलाई तिमी एकदमै फलो गर्छौ होइन, तिमी फ्यान हो। अनि instead of searching a song of your fan you wanna listen, you can just ask your fan to sing a song for you होइन। अब अगर तिमीले उसको भोइसहरू सबै क्लोन गरेर राखेको छौ भने त he can do a real live singing for you होइन, if you train that AI to sing And all that.
मिल्छ, अहिले मिल्ने भइसक्यो। So we were doing the same thing actually, तर अलिकति
यस्तै यस्तै गर्न लागेको हो तिमीहरूले?
अँ, एक्ज्याक्टली, एभ्री वान एप सेलिब्रेटीहरू थियो अनि बास्केटबल प्लेयरहरू थियो होइन। अहिले सर्भर डाउन छ कि के छ होइन, but it should be live, momentoai.comमा हो। सो पछि चेकआउट गर्नु न, it could be live, but I don't know.
So just singer मात्र नइमेजिन गर न, मोटिभेसनल स्पिकर्सहरू होइन, गुरुहरू, like there are so many gurus that people follow होइन।
Every famous people are getting famous every day आजकल।
खतरा लाग्यो यार, तर मलाई यो तिम्रो यस्तो कन्सेप्टमा काम गरिरहेछ, मलाई एकदमै I'm really like proud of you यार ब्रो, एकदम खतरा पनि लाग्यो, एकदमै खुसी पनि लाग्यो।
धेरै कुरा सिक्यो। एउटा सिम्पल हाम्रो नर्मल डेटाबेसमा डेटा राखिन्छ नि, भेक्टर डेटाबेस भन्ने हुन्छ होइन। अनि भेक्टर डेटाबेसमा चाहिँ म अस्ति जाँदाखेरि पानी परेको थियो भनेर लेखेँ मैले भने, अब भेक्टर डेटाबेसमा त्यो सेभ गर्दाखेरि अनि नर्मल डेटाबेसमा के हुन्छ, गएर हेऱ्यो, त्यही मैले जे बोलेको त्यही हुन्छ टक्क होइन। भेक्टर डेटाबेसमा चाहिँ you would understand कि उसले भेरिएसन्सहरू नै बुझ्छ कि उसले होइन। If we ask पानी कहिले परेको थियो भन्यो भने पनि उसले ट्याक्क एउटा एन्सर दिन सक्छ कि। सो त्यो चाहिँ डिरेक्ट रिट्रिभलमा डेटाबेसमा गएर तान्दैखेरि नै you will know होइन। त्यो त इनबिल्ड एआई जस्तो, लाइक अ म्याजिक जस्तो भयो कि होइन। अब सो एआईमा एकदम एक्सटेन्सिभली यो युज हुन्छ मेमोरिजहरू राख्न। सो हामीले एआई ओ च्याट जिपिटीसँग कुरा गर्दैछौँ गर्दैछौँ, he will remember our conversation नि त, पछिको पनि पहिलाको पनि सबै कुरा। त्यो चाहिँ एज अ मेमोरिज स्टोर भएर अनि we can retrieve it like this क्या। अब त्यो उसको त्यो कुरा त्यससँग इन्डिकेट हुने केही पनि सोध्यो भने उसलाई एन्सर आउने होइन। यस्तो यस्तो कुराहरू हुँदो रहेछ। So we can teach this, एकदम सजिलो छ, एकदम सजिलो सेटअप हो। नर्मल सफ्टवेयर अलिअलि गर्न सक्ने मान्छेले गर्न सक्छ यो कुरा। बच्चा बच्चीहरूलाई, बच्चा बच्ची भनेको आजकल 7, 8, 9, 10को स्टुडेन्ट्सहरू, मलाई मेसेज आउँछ कि मलाई 7 क्लासको एकजना भाइले पाँचवटा उसले गरेको प्रोजेक्ट्स पठाएर, दाइ मैले यो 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 वेबसाइट्सहरू बनाएको, मलाई तपाईँ कम्पनीमा काम दिनुहोस् न दाइ, दाइ प्लिज, दाइ please.
Oh, for real?
Just like child होइन, ऊ त सात चाइल्डै छ नि त, किडै हो नि त, but he was doing it. अनि त्यसपछि अनि ब्याकएन्ड कसरी गर्ने त, यो कसरी हो त्यो सब, he was very excited कि एकचोटि मेसेज गरेपछि he to send same message three times again फेरि। अनि एकदम एक्साइटेड। अनि कतिजना अरू पनि हुँदो हुन्छन् क्या, अब 8 क्लासमा, 9 क्लासमा त्यो एप्रोच गरिसक्नु भनेपछि एउटा ठाउँ छ कि एउटा सर्टेन मास छ जसले चाहिँ पाएकै छैन कि, त्यो एजुकेसनै पाएको छैन कि होइन। मलाई एआईमा नि केही एउटा केही सिम्पल सिरिज गर्न मन छ होइन, सिम्पल केही बुझाउने, त्यो एजुकेसन दिन नै किन किन लिमिटिङ भयो हो है। अब फर्स्ट कुरा म कन्टेन्ट क्रिएसनको कुरा पनि जोडेँ यसमा। कन्टेन्ट क्रिएसनमा यस्तो ग्याप छ कि, यस्तो ठुलो ग्याप छ कि मैले देखेँ अनुसार। अब सो ए मेरै फिल्डमा डिजाइनिङको, ग्राफिक्स डिजाइनिङको सर्ट फर्म कन्टेन्ट बनाउने कोही पनि छैन होला नेपालमा, नेपालीमा बोल्दै गर्दै बनाउने होइन। कम्प्लिट ग्याप हो क्या त्यो। इफ कोही आयो भने he has a big
So अब अघि तिमीले जुन कुरा गर्यो नि, त्यो पर्सनल ऊ बनाउने, अब के कोही सिङ्गरलाई सुन्न मन लाग्यो भने त्यो सुन्ने, बोल्ने, त्यही अब मेसिनसँगै बोल्ने कुरा गऱ्यो नि त। सो अर्को चाहिँ अब आजकल अब जुन मेन्टल हेल्थको कुरा आउँछ नि त, so mental health is a big issue, होइन? अब मान्छेहरू भेट्न गाह्रो छ आजकल, राइट? अब पहिला जस्तै बाहिर गएर साथीभाइहरूसँग खेल्ने भन्ने हुँदैन, होइन? Everybody is getting so much busy, होइन? अब काम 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 भन्ने हुन्छ मोस्ट अफ the time. अनि अब त्यसले गर्दाखेरि अब एआईले आएर अब एआईसँग कुरा गर्ने, एआईसँग उ गर्ने गर्दाखेरि, do you think that ह्युमनहरू चाहिँ पछि गएर एआईमा टु मच डिपेन्डेन्ट हुन्छ भन्ने, कि अब एउटा मसिन केही गर्नलाई पनि अब एआईसँग, अब अलिकति स्याड भयो भने एआईसँग बोल्न जानुपर्ने टाइपको, लाइक लोन्लिनेस भन्ने कुरा चाहिँ कतिको फ्याक्टर इन हुन्छ यसमा?
हुन्छ नै। लोनलिनेस भन्दा पनि एकदमै मेजर युटिलिटी के। अब हामीलाई एआई चाहिन्थ्यो यस्तो कुरामा नि है भनेर हामीले इमेजिनै नगरेको कुराहरूमा हामीले पाइरहेछौँ नि त अहिले त एआईहरू। सो मेजर चाहिँ त्यहाँ डिपेन्डेन्ट अफकोर्स नै हुन्छ। Just like calculator, just like computer, just like mobile phone, ठ्याक्कै हुन्छ हुन्छ नै। अझ मोबाइल फोनमै एआई, अब आइफोन 16देखि त कम्प्लिटली एआई आउँछ भन्ने छ, स्यामसङहरूले नै हाल्दैछ बिस्तारै बिस्तारै। अब कम्प्लिट अब एआई सिस्टम हुन्छ मोबाइलमा नि।
एआई सिस्टम हुन्छ।
यो च्याट जिपिटीको युजै भएको छैन नि खासमा यस्तो सेन्समा, हार्डवेयर सेन्समा प्रडक्ट्सहरू निस्केकै छैन यसको। अब बल्ल निस्किने टाइम होइन, त्यो निस्किन्छ अब बिस्तारै।
निस्केको छैन।
सो
त्यही मर्सिडिज हो कि बिएमडब्लुले त्यही ओपन एआई युज गर्ने भन्थ्यो गाडीहरूमा, होइन? लाइक त्यो सबै फेरि अब आजकल गाडीहरू पनि एकदमै स्मार्ट भइसक्यो नि त। लाइक अब टेस्लाहरू यिनीहरू सबैले अब कम्प्युटराइज भइसक्यो नि त गाडीहरू पनि। अब गाडी कुदाएको हो कि त्यो रोबोट?
धेरै कुरा भइसक्यो गाडीहरूमा।
कम्प्युटर कुदाएको हो कि कम्प्युटरमा टायर हालेको।
धेरै भइसक्यो। पहिला पहिलाको गाडीहरूमा मलाई याद छ, अब like we had to have a separate GPS, अनि त्यसमा हाल्यो एड्रेस। अहिले लाइक तेरो गाडीलाई अब गुगल कार भन्न थालिसकेन, गुगल एउटा एड्रेस ठाउँको नाम भन्न, गुगल वालमार्ट नियर मी भनेर भन्यो भने उसले तेरो सर्टेन नियरेस्ट वालमार्ट तँलाई इकोनोमिक पर्ने अनि होइन। अब तैँले कुनै कुनै गाडीमा त यस्तो पनि छ कि लाइक तैँले एउटा प्रडक्टको नाम भन होइन, अनि उसले अब त ड्राइभ गरिरहेको छस्, बाटोमा छस् होइन भने उसले यो प्रडक्ट सर्टेन लोकेसन्सहरूमा पाउँछ, do you want me to drive you there or you want to call one of these locations भनेर भन्छ क्या। लाइक तैँले एउटा प्रडक्टको नाम मात्र भनिस् भने क्या उसलाई, बुझिन? त्यतिसम्म पावरफुल भइसक्यो। तैँले भने जस्तै अलरेडी छ युजमा, तर अझै अब त्यसको अझै फर्दर एडभान्स भर्जनमा युज हुन थाल्यो भने I don't know के के गर्न सक्ला क्या त्यसले।
अब अर्को कुरा अब जस्तो अब ह्युमन र एआई कुरा गर्ने भने नि, होइन, so do you guys think that AI can be emotional? अब जस्तै अब कुरा गरिरहेछ, अब भनौँ एउटा रोबोट छ अरे, मैले एआईसँग कुरा गर्दै जाँदाखेरि उसले चाहिँ Emotional तरिकाले मसँग कुरा गर्न सक्छ सक्दैन त?
It will be. सक्छ सक्छ नि। एउटा अब जस्तो एक्टरले एक्टिङ गर्दाखेरि म चाहिँ यसरी सोध्छु कि एक्टिङ गर्दाखेरि उसले त उसको इमोसन्स देखाएकै होइन नि त, तर एउटा फाइन एक्टरले त he will do it just like real होइन।
होइन।
What if he AI acts like it अनि we don't figure it out? जहिले पनि प्रब्लम त्यही हुन्छ जस्तो लाग्छ कि होइन।
हो, सही हो।
त्यस्तो अब त्यस्तो गरिदियो अब
What a good definition. कस्तो राम्रो एन्सर दियो ब्रोले यार, एक्ज्याक्टली हो।
होइन त, कसरी, त्यही त मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि उसले भने जस्तै, भाइले भने जस्तै त्यो एक्टर एउटा छ नि, तिमीले युट्युबमा, मैले युट्युबमा हेरेको थिएँ, त्यो एउटा कहाँ हो, दुबई हो कि कतार कहाँनिर हो, एउटा मसिन छ अनि लाइक उसलाई ट्रेन गरेको छ कि उसलाई जस्ट एउटा प्रोग्राम के दिएको छ भने एउटा मसिन छ अनि त्यो machine is like trying to spill oil, spill भइरहेको छ उसको बडीबाट अनि स्विपिङ that oil क्या होइन।
ओ ए अँ ओके, कस्तो थियो त्यो, कस्तो अलिकति डिस्टर्बिङ थियो तर अँ।
हाम्रो इन्टरप्रिटेसन हो नि त त्यो। है, हाम्रो इन्टरप्रिटेसन हो नि त, it's bleeding, it's like human being, we are comparing it to a human being and it's bleeding and it's trying to like help itself out.
अँ। अँ, खतरा थियो।
अब हामी इमोसनल भएको हो क्या, त्यो मसिनले त all it is doing is following instructions क्या होइन, होइन भन न। तर कस्तो पर्फेक्टली गरेको छ। अब त्यो कसैले त्यो त्यसको बारेमा तिमीलाई ब्याकग्राउन्ड नदिकन, ल फर इक्जाम्पल मैले भने ल just watch at that machine, तिमीलाई लाग्छ ए के मसिन होला, यसको काम होला, यो तेल सेल उठाउने होला या के होला, मतलब कुनै कन्टेक्स्टै नदिकन तिमीलाई त्यो मसिन मैले भिडियो देखाएँ भने डजन्ट मेक सेन्स होइन। तर if you read the description what this machine is trying to do, this मसिनलाई एउटा ड्युटी दिएको छ टु ओइललाई, त्यो स्पिल भएको ओइलहरूलाई जसरी भए पनि त्यहाँ सफा राख, त्यो एरियालाई सफा राख। तर उनीहरूले के गरिदिएको छ भने पछाडिबाट त्यसबाट स्पिल हुने बनाइदिएको छ होइन त्यो मसिनमा होइन।
सफा गर्दाखेरि स्पिल हुने।
अनि स्पिल भएको सफा पनि गरिरहेछ, बिचरा स्पिल पनि भइरहेछ क्या। सो it's never clean क्या।
लुपमा छ,
अब त्यो
ए त्यो
लुपमा छ।
कन्टेक्स्ट हामीलाई दिएपछि बल्ल हामी हेरेको थिएन सर, रियली गुड यार।
त्यो त्यो चाहिँ मैले हेरेको छैन त्यो चाहिँ।
Very interesting.
anyways त्यो भाइले भनेकै कुरामा हो क्या। सो कन्टेक्स्ट पनि चाहियो क्या, कन्टेक्स्ट बिना कन्टेक्स्टको एआई इमोसनल हुन्छ हुँदैन भन्ने भन्दा पनि हामीहरूले त्यो एआईले हाम्रो अन्डरस्ट्यान्डिङ के हो क्या। जस्तै उसले फाइन एक्टरको इक्जाम्पल दियो नि त, फाइन अब तैँले रोबोटलाई या एआईलाई तैँले ट्रेन गरिस्, एकदमै फाइन एक्टिङ गर, इमोसनल प्यारामिटर तैँले this, emotional हुने या होइन, मतलब उसलाई तैँले फिड गरिस् यस्तो यस्तो हुन्छ, इमोसनल भिडियोजहरू भनेर या कुनै माध्यमबाट तैँले उसलाई फिड गरिस् भने it can do it, it can do it, and it's up to your interpretation क्या। अब कोही कोही मान्छेलाई स्याडेस्ट टु स्याडेस्ट मुभीमा पनि हाँस उठ्छ कोही, होइन? कोही मान्छेलाई सानो स्याड मुभीमा पनि रुन मन लाग्छ, उहाँ हुन्छ, होइन? So it's completely up to human interpretation पनि होला जस्तो लाग्छ है।
त्यो अब छिटै हुन्छ जस्तो लाग्छ मलाई, 5-6 years maybe max, 5-6 इयर्समा एउटा छुट्याउन नसकिने इमोसनल बिहेभियरहरू देखाउँछ जस्तो लाग्छ मलाई। हाम्रै यही अहिलेकै मोडल्सहरूले नै जस्तो लाग्छ है मलाई चाहिँ। एकदमै अगाडि बढिरहेछ। तर यस्तो छ, अब हाम्रो त मान्छे मान्छेको आफ्नो आफ्नो इमोसन हुन्छ, होइन? अब एआईले निकाल्ने इमोसन पनि ऊ आफैमा अर्कै युनिक हुन्छ त भन्नाले it's a emotion, हामीले हेर्दाखेरि इमोसन चाहिँ हुन्छ, but it would be a very different emotion than human कि। अब एउटा तरिकाले same, but it's like something is like different, होइन? अब त्यो भयो भने we can find detect it, होइन? अब तर नत्र त गाह्रो छ।
डिप डिप कुरा गरेँ ब्रो। जेनेरेटिभ एआई मतलब तिमीले फिड गर्दाखेरि त ल अमिताभ बच्चनको इमोसनल एउटा भिडियो या शाहरुख खान रोइरहेको भिडियो त्यसलाई फिड गर्यो भने के थाहा, त्यो एआईले अब तिमीले त्यस्तै कतिवटा फिड गर्यो त्यसलाई, होइन? सबैको बेस्ट निकालेर युनिक पनि त क्रिएट गर्न सक्छ नि त। ओर होइन, तिमीले त्यही भन्न खोजेको होइन कि मैले केही different
It could be unique to us. हो, त्यस्तै हो हजुर।
सो अब के अरे, अनि अब यही कुरामा आफै सेल्फ लर्निङको कुरामा चाहिँ अब एआईलाई अब जस्तो कन्ट्रोलिङको कुरा गर्दैछौँ नि त हामीले। सो यदि कन्ट्रोल गरेन भने एआई चाहिँ अब सेल्फ लर्निङ गर्दा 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 यस्तो सिचुएसन पनि आउन सक्छ अरे, जहाँ चाहिँ एआईले आफ्नो कोड आफै लेख्छ अरे क्या, and then human will have no idea about what that code is, what that code does. अनि त्यो पनि एउटा चाहिँ अब ठुलो प्रब्लम हुनसक्छ पछि गएर हुन्छ। अहिले त छैन, अहिले त एकदम इन्फेन्टै छ नि त एआई त। अहिले भर्खर अब 2 वर्ष भनेको it's nothing, होइन? अहिले त बच्चै छ कि एआई। सो अब अहिले यस भर्खर 2 वर्षमा
इमेजिन गरौँ न, 1998मा इन्टरनेट कस्तो थियो, होइन? एक्ज्याक्टली कस्तो भयो।
तर भाइ या लाल मनिष, तैँले भने जस्तै सर्टेन प्रिन्सिपल्सहरू छैन र? I think human बिङ्सहरूले already principles, I think it is only is it only applicable to robotics or is it applicable to AI also, that the robots can't harm human being भन्ने टाइपको एउटा छ नि उनीहरूको चारवटा।
अब त्यो एआईमा चाहिँ अब अहिले मैले बुझे अनुसार, होइन, अहिलेसम्म चाहिँ एआईमा चाहिँ किन, because अस्ति भर्खर आयो नि त एआई मार्केटमा, होइन? मार्केटमा आयो भएर people, it's a brand new thing के, people don't know its extent के, कतिसम्म गर्दा राम्रो हुन्छ, कतिसम्म गर्दा नराम्रो हुन्छ, के हो कस्तो हो हुन्छ नि। मान्छेहरू चाहिँ अझै यसलाई लर्न गरिरहेछ, होइन? अब कोही कोही मान्छे जस्तै अब यो अरू यिनीहरू जो एआई बनाउने मान्छेहरू, they are coming out and saying that, oh, AI might be very dangerous, होइन? अनि त्यो मान्छेले चाहिँ यो एटम बम जसले बनाएको थियो नि, त्यति बेलाको कन्टेक्स्टमा कुरा गर्यो। त्यति बेला त अब सबै हुन्छ नि, मेसिनहरू बनाउने, नयाँ नयाँ मेसिन बनाउनेमा एटम बम बनायो उसले, होइन? उसले त्यो एटम बम कुनै एउटा राम्रो कामको लागि बनाउँछु भनेर बनाएको थियो, but then it was used in a war कि, होइन? अब त्यसले त केही नराम्रो भयो नि त। सो उसलाई चाहिँ के लाग्यो भने त्यति बेला राम्रो कुरा भन्दा मान्छेहरू चाहिँ यसलाई चाहिँ नराम्रो कुरामा युज गर्छ है भन्ने भएर, अनि पछि त हाइड्रोजन बम बनाउने कुरा थियो अमेरिकाको, होइन? अनि उसले चाहिँ एडभोकेट गरेर हाइड्रोजन बम बनाउनु हुन्न, अब एटम बम नै यस्तो शक्तिशाली यस्तो छ भने त हाइड्रोजन बमले त ह्युमन सिभिलाइजेसन नै नष्ट गर्छ, so the future is not good भनेर के के गरेर हाइड्रोजन बम चाहिँ बनाउनै बन्द गर्यो क्या world wide. So you cannot make hydrogen bomb at all, होइन? त्यस्तो कुरा अब यस्तै कुरामा चाहिँ अब यही अब एआईको यो टप मान्छेहरूले चाहिँ अब इभन एलन मस्कले पनि ट्विटरमा भनेको थियो क्या अरे एकचोटि, लाइक हुन्छ नि, एआईलाई चाहिँ we have to restrict AI हुन्छ नि, यदि केही पनि रेस्ट्रिक्सन छैन भने चाहिँ AI is going to be like ह्युमनलाई नै एउटा प्रब्लम हुनसक्छ पछि गएर, AI might take over humans. अनि त्यो भयो भने चाहिँ अब ह्युमन सिभिलाइजेसन बचाउने कि नबचाउने भन्ने कुरा हो कि। एआई चाहिन्छ हो, यस, होइन? अहिलेको जमानामा अहिलेको टेक्नोलोजीमा एआई is important, but एआईलाई चाहिँ कतिको एक्सटेन्टसम्म लाने भन्ने खालको कुरा थियो कि।
Right, I'm not disagreeing with Elon Musk, but मैले एलन मस्कलाई रिफ्रेस गर्ने हो भने we should restrict AI भन्दा पनि we should restrict our self working with AI के। मलाई चाहिँ त्यस्तो लाग्छ, होइन र भाइ? तिमी के भन्छौ भन त? एआईले नै इटसेल्फलाई कसरी रेस्ट्रिक्ट गर्ने त? हामी नै हो एआईको क्रिएटर, हामीले हामीलाई नै रेस्ट्रिक्ट गर्नु पर्ला नि।
तैँले एउटा कुरा बुझ्नु कि we are the creator of AI, but then like AI is such a system, it is learning itself के, होइन? तैँले एआई सुरुमा बनाइस्, तर एआईले आफै लर्न गरे गरेछ कि। जस्तै अब तेरो छोरा भयो अरे, अब छोरालाई तैँले बनाइस्, तर त्यो छोराले के सिक्छ, के बुझ्दै जान्छ भन्ने त तेरो बसमा छैन नि त।
त्यो पनि।
होइन? So it's kind of like that कि अब एआईले पछि गएर के गर्छ, कस्तो गर्छ भने अहिले त ह्युमन कन्ट्रोलमा छैन, पछि गएर human out of human control भयो भने चाहिँ के हुन्छ भन्ने कुरा के।
त्यो पनि हो।
एआई नै अब उठेर हिँड्न थाल्यो भने चाहिँ अलिकति प्रब्लम हुन्छ। च्याट जिपिटीकै लेभलको नलेज मात्र छ भने नि उसले सबै चिनिहाल्छ, सबै कुरा गरि नै हाल्छ कि उसले। अब फिजिकल फर्ममा चाहिँ हुन भएन।
अब आजकल
मेजर चाहिँ मलाई चाहिँ अब जबसम्म प्लग हामीसँग छ तबसम्म चाहिँ सेफ हो जस्तो लाग्छ त्यस्तो हिसाबमा चाहिँ, होइन? जुन पोइन्टदेखि चाहिँ एआईले आफ्नै इनर्जीहरू खोज्न थाल्ने, बनाउन थाल्ने, आफूलाई चाहिने इनर्जी आफै गर्न थाल्ने भएपछि चाहिँ त्यो I think it will be risky त्यो लेभलमा जाँदा चाहिँ। तर यस्तो छ, पहिला जस्तो नाइभ छैनौँ जस्तो लाग्छ हामी एकदमै। कम्प्युटिङ त हो नि एआई, एआई कम्प्युटिङकै एक लेभल माथि त बस्छ, होइन? कम्प्युटिङमा हाम्रो राम्रो ग्रास्प छ जस्तो लाग्छ। ठुल्ठुलो धेरै मान्छेहरू एकदमै गभर्मेन्ट लेभलमा पुगि नै सक्यो अहिलेदेखि नै। युएसको गभर्मेन्टमा सुरु आइसक्यो डिबेट भनेपछि there will be a way, there will be केही न केही भइहाल्छ। युएसले जे गर्छ सबैले त्यही गर्छ। यता नेपालमा त्यस्तै त्यस्तै लागु हुँदै आउँछ, होइन? अनि I think अब एउटा लेभलको गर्छन् रेगुलेसन, किनभने डर भइसक्यो क्या त्यो एउटा अर्कै खाले डर भइसक्यो कि मान्छेहरूमा। रेगुलेट गरेन भने के गर्ने, अनि लेट भयो भएको दिन थाहा भयो भने काम हुँदैन नि त, फेरि थाहा नै हुँदैन। आजसम्म थाहा छैन, भोलि लेट हुन्छ, भोलि गर्न मिल्दैन, होइन?
It's to late भइसक्छ।
त्यस्तो रिस्क दिमागमा लिएर गर्नुपर्ने हेर्दाखेरि ठिकै हो नि जस्तो लाग्छ, but I think it's a very debatable question अब।
त्यो चाहिँ एकदमै डिबेटै भइरहेछ। सो यो कुरा गर्दाखेरि प्रोजहरू त अब हामीले मोस्टली कुरा गरिसकेनौँ। कन्स, एआईको कन्स, स्पेसल कन्स चाहिँ अब जब लसको कुरा भयो, अरू केही छ कन्सहरू एआईको?
एआईको कन्स, ओके। सो यसो हेर्दाखेरि चाहिँ पोजिटिभ मात्रै हुन्छ, होइन? यस्तो हामीले अहिले सबै नेगेटिभ कुरा गर्दाखेरि अनि पोजिटिभ साइड हेऱ्यो भने पोजिटिभ मात्रै हुन्छ जस्तो लाग्छ। कन्स एज इन मलाई चाहिँ मेन यही सोसियो इकोनोमिक इम्प्याक्ट जस्तो लाग्छ अब, not only जब, सबै कुरामा। अनि त्यो बाहेक चाहिँ अब डिपेन्डेन्स अन अब एउटा टुल हुन्छ नि, हाम्रो लाइफस्टाइलै त्यता ढल्किन्छ। बच्चाहरूले 8 + 2 गर्न नि क्यालकुलेटर हाने जस्तो कि।
सो भनेपछि के मान्छेहरू अझै स्टुपिड, मूर्ख हुँदै जान्छ?
Not actually.
Able to say that?
अब not actually. अब एउटा फिट एन्ड फाइन स्ट्रेन्थको कम्पेरिजन गऱ्यो भने एउटा फिट एन्ड फाइन सबै मार्सल आर्ट्सहरू गर्न आउने मान्छे, ऊ त प्रिमियम टप नच फाइटर हो नि त, टप चाहिँ पावरफुल मान्नु पऱ्यो नि त उसलाई, होइन? एउटा रुममा भएको सबलाई ढालिदिन्छ उसले। अनि अब उसलाई उतापट्टि एकजना गन लिएर आयो भने युड बी डेड, होइन? ऊ त्यो जसुकै मूर्ख होस्, भ्यातले होस्, मोटे होस्, एनिथिङ, होइन? अब त्यहाँनिर अब उसको डिसेबिलिटी होस् या उसलाई केही, उसलाई डिसेबल भयो भने एउटा जाबो गनले it made ऊ, होइन? अब मलाई चाहिँ हामी मूर्ख भन्दा पनि हामी पावरफुल हुन्छ अझै। अब त्यसलाई मूर्ख भन्ने कि नभन्ने भन्ने कुरा हुन्छ क्या फेरि। हामीसित जहिले पनि, मसित जहिले पनि फोन हुन्छ, फोन बिना त केही नै होइन भन्न मिल्दैन नि त, फोन हुन्छ नि यार भन्ने हुन्छ नि त, होइन? It would be a thing अब।
होइन, जस्तो कि अब भनौँ न, अब डेली वर्क गर्नको लागि अब भनौँ अब जस्तै अब केही काम गर्न पऱ्यो अरे, होइन? अब हामीले त के देखिरहेको हुन्छ, गरिरहेको हुन्छ। अब मेसिनमा यति डिपेन्डेन्ट भयो कि एउटा सानो काम गर्न पनि "Hey AI, how should I do this? Teach me how to do this" भन्ने खालको, त्यस्तो खालको हुन त। अब अहिले हामीले केही थाहा पाएन भने गुगल गर्छौँ, यस, होइन? तर भन्नाले अब जस्तै मेसिनमा नै त्यति डिपेन्डेन्ट हुँदाखेरि are we going to put focus on self learning भन्ने खालको के?
लर्न त गर्नु, फर्स्ट फेजमा त टुल्सहरू नै चलाउने हो हामीले, होइन? टुल्स चलाउन सिक्नु पऱ्यो कि लर्न गर्न सिक्नु पऱ्यो कि एभ्री डे लर्न गर्नु पऱ्यो कि। अब एआईको फाउन्डेसन कत्रो बिग छ। एउटा मान्छेले, हामीले, मैले नै भनौँ ल, त्यो ठुल्ठुलो मोडलहरू बनाएर ट्रेन गर्न कति कति अध्ययन गर्नुपर्छ, होइन? सो इभन अब सानो बेलादेखि नै त्यो अध्ययन गर्दै आयो भने कति पढ्नुपर्छ, होइन? अब जतिसुकै एआई आए पनि someone need to read that के। अब त्यो गर्नै पऱ्यो त्यो। अनि त्यो एउटा ठुलो मासै हुन्छ जस्तो लाग्छ कि अब एआई स्प्रेड हुनु भनेको त्यो त्यो चलाउनको लागि अब भावी जेनेरेसन पनि चाहियो नि त, होइन? अब त्यो that way computing त बिगै छ। जति एआई बिग जान्छ, कम्प्युटिङ नै बिग जान्छ जस्तो लाग्छ मलाई। एन्ड कम्प्युटिङको मार्केटहरू पनि सबै बिग जान्छ जस्तो लाग्यो।
सो एआई त अब अहिलेको यो टेक्नोलोजी भयो, होइन? के भन्नु लाग्थ्यो अनिस?
होइन, I think मैले तैँले भनेको कुरा बुझेँ। तैँले भन्न खोजेको चाहिँ डाउन यति धेरै डिपेन्डेन्ट भयो भने सानो टु सानो काम गर्नलाई पनि मान्छे डिपेन्डेन्ट होला, डिपेन्डेन्ट भएर आफ्नो क्रिएटिभिटी लुज गर्न सक्छ कि भन्ने तैँले सोचेको होला। तैँले त्यो आधारमा तैँले भनेको होला, होइन? तर I think उसले भने जस्तै जुन कुरा पोसिबलै थिएन यार, यो मैले यो मेरो हातले गरिनँ भने त हुँदै हुँदैन भन्ने जुन हामीहरूको सोच लिमिटेड छ नि, त्यो सोचबाट बाहिर पनि काम गर्न सक्छ क्या त्यसले। त्यसैले तँलाई त्यस्तो लागिरहेको होला क्या, ए यो त अब मैले हातले पनि गर्नु नपर्ने रहेछ, it can be done via machine, मलाई आरामले गर्न सक्छु म भनेर आफ्नो कन्भिनियन्टको लागि गर्न सकिन्छ। तर तैँले चाहिँ त्यो कन्भिनियन्टको नेक्स्ट फ्याक्टर हेरेर चाहिँ, नेक्स्ट साइड हेरेर छस् क्या। कन्भिनियन्ट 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 भन्दा मान्छे लेजी त हुँदैन, मान्छे आफ्नो आफ्नो क्रिएटिभिटी लुज गर्दैन भनेर भन्न खोजेको होला होइन तैँले? किनभने त्यो बाहेक म त I don't, मतलब तैँले भन्न खोजेको चाहिँ त्यो नेगेटिभ साइड भन्न खोजेको होइन कि के?
त्यस्तै।
Anyways.
So अब AI is a big technology right now होइन, do you think पछि गएर एआई भन्दा अर्को ठुलो टेक्नोलोजी केही आउँछ?
कसलाई सोधेको? भाइलाई सोधेको, स्वीकारलाई? ए।
दुवैजनालाई। What do you guys think?
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
अब एआई त अहिले ठुलो भएन, अब अफकोर्स अब एआई भर्खर आयो, AI is going to go another 10 years, 20 years भनौँ होइन।
मलाई त
अब बियोन्ड that AI भन्दा अर्को ठुलो के हुनसक्छ?
एआई भन्दा बेबी ब्लक चेनै हो।
ब्लक
ए, ब्लक चेन त एकदमै बेबी बेबी फेजमा हो। यति धेरै ब्रस्ट भयो कि ब्लक चेन, अब त्यो हरेक डिपार्टमा काम गर्ने मान्छेहरूले अब त्यो टाइम लाग्छ नै कि, भर्खरै सुरु हुँदैछ कि जताततै होइन, एभ्रिवेयर। अब त्यसको बुम अर्को अर्को सेकेन्ड बुम आउँछ जस्तो लाग्छ मलाई। ब्लक चेन जब सबै फिगर आउट हुन्छ नि, धेरै एपहरू निस्किन्छ ब्लक चेन अब अनि।
एउटा सिम्पल वर्डमा, सिम्पल सेन्टेन्समा ब्लक चेन भनिदिइहाल नि त हाम्रो भ्युवर्सहरूलाई। अब हामीले दुई तिनचोटि ब्लक चेनको कुरा निकालिहाल्यौँ यहाँ होइन, एउटा एकदमै एकदमै लेम्यान टर्ममा क्या, जस्तो इन।
ब्लक चेन भनेको चाहिँ हाम्रो जस्तो कम्प्युटरहरू नै हो, कम्प्युटरमा डाटा राख्न मिल्छ, कम्प्युटरहरू नै हो। अब यस्तो सपोज चारवटा कम्प्युटर लियौँ, चारवटा कम्प्युटरलाई जोडिदिउँ तारले, अनि एउटा प्रोग्राम लेख्यौँ कि त्यसमा जस्तो त्यो कम्प्युटरले यो कम्प्युटरलाई पठाएको डाटा अर्को कम्प्युटरले भेरिफाई नगरेसम्म त्यो नहुने होस् कि होइन। त्यो त्यति त्यति कोड ट्रिकी, एउटा एकदमै ट्रिकी कोड हो कि, सानो कोड हो, ट्रिकी कोड हो त्यति। अनि कम्प्युटर हरेक कम्प्युटरमा राखिदिएपछि त्यहाँ ब्लक चेन बन्यो, जसले चाहिँ ट्रान्सप्यारेन्ट एनी जो पनि त्यो नेटवर्कमा जाने बित्तिकै सबै कुरा देख्यो। अनि एनोनिमिटी, जसले चाहिँ अब हामीले एनोनिमस हुन पायौँ त्यहाँ, अब चिनिने भएन हामी कसले कुन गरेको, कसले के गरेको भन्ने भन्दा पनि भयो है भन्ने थाहा भयो, तर कसले गरेको भन्ने थाहा भएन होइन। अनि ट्रान्सपेरेन्सी है, अनि यस्तै यस्तै कुराहरू फुलफिल गराउन ब्लक चेन आयो, which started with bitcoin. किनभने हाम्रो ब्लक चेनको एउटा सतोसी नाकामोटोको पेपर छ कि, 6 पेजको पेपर छ, भेरी इजी रिड है। अनि त्यो पेपरमा चाहिँ एक्चुअली एक्सप्लेन भयो ब्लक चेन बिटकोइनको थ्रु, बिटकोइनको टेक्नोलोजीको through.
I see. So
Nowadays अब people use it for many
I see. So
nowadays अब people use it for many other things त्यही टेक्नोलोजीलाई।
जस्ट मेरो क्वेसन अब मोस्ट प्रोबेबली मेरो भ्युवर्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई जसलाई थाहा छैन ब्लक चेनको बारेमा, क्लाउड अहिले तिमीले जे एक्सप्लेन गर्यो त्यो र त्यसको त्यो क्लाउड टेक्नोलोजी र त्यसमा अलिकति सिमिल्यारिटी जस्तो देखियो नि, तर डिफ्रेन्सेस के छ त्यसमा? जस्तै अब जस्तै तिमीले भन्यो चारवटा कम्प्युटर थियो त्यसलाई।
ए यसमा ओके ओके, यसमा चाहिँ अब माइनिङको कन्सेप्ट आउँछ कि। माइनिङ हामी दुईजना हुन्छ नेटवर्कमा, दुई दुई लेभलको मान्छेहरू हुन्छ या दुई क्याटेगोरीको मान्छेहरू हुन्छ। एउटा जसले एउटा माइन गर्छ अनि जसले कन्ज्युम गर्छ। हाम्रो नर्मल इकोनोमीमा पनि त्यही हुन्छ नि है। अनि माइन गर्ने मान्छेको काम चाहिँ के हो भन्दाखेरि, मैले तपाईँलाई पैसा पठाएँ भने सबै पैसाको कुरा हुन्छ है सुरुमा चाहिँ, अहिले डिफ्रेन्टतिर गए पनि पैसाकै कुरा हुन्छ। मैले तपाईँलाई सर्टेन पैसा 10 रुपियाँ पठाएँ भने त्यो पठाएको कुरा चाहिँ माइनर्सहरूले हामी सेम नेटवर्कमा हुन्छौँ, सेम कम्प्युटर इन्टरनेट, सेम एउटा नेटवर्क बनाएको हुन्छ, इन्टरनेट जस्तो केही जस्तो नेटवर्क, इन्टरनेटको माथि बनाएको नेटवर्क। अनि हामीले पठाउने बित्तिकै माइनरले त्यो कुरा भेरिफाई नगरेसम्म हाम्रो त्यो ट्रान्ज्याक्सन ओके हुँदैन कि। भनेपछि लेजर किपिङ गर्छ नि हामीले, आएको गएको भनेर लाइन तानेर गर्छौँ या एक्सेलमा मेन्टेन गर्छौँ या कतै राख्छौँ, त्यो अटोमेटिकल्ली भइरहेछ कि। अनि कम्प्लिटली सेक्योर, एकदमै पावरफुल भइरहेछ है। अनि अटोमेटिक, अनि त्यही अटोमेटिक त्यो गराउनको लागि माइनर्सहरूले चाहिँ जिपियुबाट एउटा ठुलो अल्गोरिदम, ठुलो कुराहरू चाहिँ सल्भ गरेको गरे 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 गर्ने क्या। अब कम्प्युटरको पावरलाई पैसामा चेन्ज गरिरहेछ कि यहाँ। अझ यसरी सोच्न मिल्छ कि इलेक्ट्रिसिटी पैसामा चेन्ज भइरहेछ
भइरहेको छ।
है। अनि यस्तो खतरा कुरा मैले सुनेको है, एउटा ब्लक चेनको एडभोकेटले, बिटकोइनको एडभोकेटले भनेको, इलेक्ट्रिसिटी विथआउट वायर्स मान्छेहरूले सेल गरिरहेछ अरे कि।
सो यदि if AI related कुनै film, if you want to recommend a film होइन, जुन चाहिँ एआई रिलेटेड छ, कुन चाहिँ एउटा एउटा कुनै फिल्म रेकमेन्ड गर्नु, कुन रेकमेन्ड गर्छौ तिमीहरूले?
Film as a movie भन्नाले movie that already exist?
Yeah, movie. AI movie. Yeah.
अब मुभिजमा त I'm out हो कि फेरि, I haven't watch movies
A तिमीले
मलाई
15 years.
AI movie हेरेको छैन एउटा पनि? लाइक रोबोट्सहरू भएको।
मैले मुभी चाहिँ नहेरेको, it is like a hard like 8-9 years.
एउटा सिरिज
No movies, no series, no movies, no series.
ओ really? एउटा नि मुभी हेरेको छैन?
जहिले नि मुभी हेरेपछि लास्टमा त्यो ल मैले के हेरेँ जस्तो हुन्छ कि। अब 3 बजे थियो, मैले अहिले हेर्दा 7 बजे ल भने जस्तो त्यो कस्तो कस्तो लाग्छ कि मलाई। अरे मैले अनि कस्तो लाग्छ भन्दा अब बानी नभएर नि हो, if I make a habit, I think it will be a habit again, but छोडेको छोडेर त्यो त्यही नै बानी भइसकेपछि प्लस एटेन्सन स्प्यान घट्ने भयो क्या मेरो त्यो जेनेरेसनमा छु हामी।
Yeah. ए, अनि मैले क्वेसन किन सोधा भन्दाखेरि मुभीहरू पनि छ नि त, कति मुभीहरूमा they so it होइन।
अनि मुभिजहरू चाहिँ खास हजुर भन्नु न, म बरु हेर्छु नि एआईको मुभी।
हो, एउटा सिरिज छ क्या,
ल अनुस।
I
मैले हेरेको एउटा सिरिज थियो होइन, अल्टर्ड कार्बन भन्ने, हेरेको सिरिज
I know series है एक्चुअली, म भन्छु
म नि सुनेको थिएँ।
अल्टर्ड कार्बन भन्ने। त्यसमा चाहिँ ह्युमन कन्सियसनेसलाई एउटा क्याप्सुल जस्तो, जस्ट कोर कुरा भनिदिएको होइन, ह्युमन कन्सियसलाई मान्छे मरिसकेपछि ह्युमनको कन्सियसनेसलाई क्याप्चर गरेर अब या ब्रेनको उसलाई क्याप्चर गरेर एउटा क्याप्सुल्समा राख्ने क्या, अनि that get connected to your body, ब्रेनमा connect गर्ने क्या त्यो क्याप्सुललाई, त्यो अब लाइक त्यो डिभाइसलाई। अनि बडी त अब तिम्रो तिनीहरूले डिजाइन क्रिएट गरिहाल्छ होइन, त्यो के भन्छ आर्टिफिसियल बडी पनि नभनौँ, बडी त्यो सिरिजमा चाहिँ उनीहरूले रियल बडीहरू पनि क्रिएट गरेर आउँछ। अनि त्यो बडीमा त लाइफ हुँदैन, अनि they attach the device and that body come into life with that person who was dead, जसको कन्सियसनेस पहिला अपलोड गराएको थियो उसले मर्नुभन्दा अगाडि, त्यो कन्सियसनेस त्यो बडीमा आउँछ क्या। त्यही हो क्या कन्सेप्ट।
हो, कन्सेप्ट राम्रो।
अनि एकदमै राम्रो हेर तैँले है।
दुइटा सिरिज, मैले दुइटा सिरिज सम्झेँ। सिरिज चाहिँ मैले हेरेको थिएँ एक दुईवटा कुन, so one is Black Mirror, absolutely phenomenal.
A wow, that's awesome.
Black Mirror खतरै लाग्छ त्यो।
Black Mirror त एकदमै यो त्यो डेकेडकै सबभन्दा इन्ट्रेस्टिङ कुरा।
अर्को अर्कै टाइपको स्टोरीहरू, अर्कै टाइपको त्यो ऊ कि एकदम कस्तो डिफ्रेन्ट हुने।
एभ्री एपिसोड न्यू स्टोरी। अनि के अनि सम एपिसोड्स वेयर लास्ट एकदमै एकदमै disturbing, but in a good way. People like disturbing things नि त होइन, they like to watch it. आफूलाई त नहोस् होइन, they like to watch other people getting
अँ।
सोसियल मिडियावाला थियो नि, एउटा social मिडियावाला थियो नि ब्ल्याक मिररमा, त्यो एउटा सोसियल मिडियाले
होइन डिस्टर्बिङ, तर it's beautiful in different way. Exactly, rate everyone, rating everyone होइन, सबैले लाइक गरिरहेछ लाइफमै अब ओ my God.
त्यो चाहिँ मलाई साँच्चै साँच्चै खतरा लागेको थियो यार। Like I could not, like मलाई त डरै लाग्यो क्या, लाइक लिटरली यस्तो फ्युचर भयो भने त लास्टै हुन्छ भनेर।
त्यो चाइनामा भइरहेछ नि त्यो, चाइनामा त्यो के अरे
अरू पनि छ कि अब?
भइरहेको छ यार।
सोसल नम्बर हो कि सोसल स्कोर या सोसल क्रेडिट या।
त्यहाँ त सोसल क्रेडिट हुन्छ नि, सोसल क्रेडिट स्कोर।
अब त्यो भयो भने हलमा फिल्म हेर्नु जानु पनि नपाउने रे होइन, सोसल क्रेडिट तल भयो भने त्यहाँबाट अब केही किन्न पऱ्यो भने पनि त्यो सबै सिस्टमै डाउन के। सो मैले यही भन्न खोजेको अब एआईमा यस्तो गरेपछि लाइक चाइनामा भनौँ, अब मैले अब कोही कोही मान्छेले अब नचाहेर गर्ला होइन केही कुरा, तर अब like just think about this, तिमी केही किन्न गइरहेछ, you are not welcome here,
Let's see कस्तो हुन्छ।
Point पुगेन।
फेस स्क्यान गरेर you are not welcome here भन्दै भन्दा के गर्ने कि, like where is humanity going भन्ने क्वेसन भयो। यो त अब एकदम भास्ट क्वेसन भयो। अब अनिसले अघि भनेको जुन त्यो के अरे अल्टर कार्बन, त्यसमा के अरे एलन मस्कको त्यो ऊ छ नि न्युरालिङ्क होइन, त्यो अस्ति भर्खर त्यो ऊ पास भयो के अरे ह्युमनमा टेस्ट गर्न पाउने। So it's just a chip that goes inside the human brain.
ओ yeah, pass भयो। अनि त्यो त नेक्स्ट बिग थिङ हो, त्यसको बारेमा पुरै छुटेछ हाम्रो होइन। त्यो त लास्ट त्यो स्केरी, तर एकदमै अब डिसेबल मान्छेहरूलाई लगाइदियो भने त एकदमै कस्तो रियल धर्म के धर्म गरिदिनु भन्छ नि होइन, डिसेबल्ड मान्छेलाई त्यो डिसेबिलिटी ठिक गरिदिनु भने त्यो त
Disable मान्छेहरूलाई चाहिँ
खत्रै हो।
एकदमै रेभोल्युसनरी, सबभन्दा रेभोल्युसनरी जस्तो लाग्छ।
that would be a big thing. मैले मुभी भन्न पर्दाखेरि छ एक्स मसिना भन्ने छ होइन, त्यो पनि अब रोबोट रिलेटेड भयो।
या, सुनेको थिएँ।
त्यसपछि I robot भन्ने छ होइन, that one is also very good movie. अनि अस्ति भर्खर आएको हिन्दी मुभी छ क्या एउटा, त्यो के अरे शाहिद कपुरको तेरे बातों में उल्झा जिया भन्ने, त्यसमा चाहिँ केटी चाहिँ रोबोट हुन्छ होइन, त्यो पनि राम्रो छ।
ए
सो अघि मैले भने जस्तो अब मान्छेहरू यति कुरा गर्न थाल्छ कि it's a robot, he starts falling in love with the robot के। अब उसलाई थाहा छ रोबोट हो होइन, तर मन पऱ्यो कि के गर्ने अब।
होइन के?
अब पछि गएर यस्तो कि अब रोबोट पनि मान्छे जस्तै होइन, you can have relationship, you can have everything. अब लभ पऱ्यो अनि त्यसमा लास्टमा चाहिँ एउटा कुरा राम्रो के देखाएको छ भने it's a machine होइन, it can have its own down sides. अनि त्यो मसिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि I think म्याल फङ्सन हुन्छ। अनि त्यहाँबाट उसलाई चाहिँ मान्छेहरूले भनेको कुरा सपोज भनौँ ए चिया बनाएर ले भनेर, अनि पछि गएर चाहिँ त्यो कमान्ड क्यान्सल गरेन, भयो भयो छोडे चिया खान म बरु मलाई जुस they भन्यो होइन, बट then उसले त्यो सबै इन्फर्मेसन स्टोर गरिरहेको हुन्छ कि होइन। अनि त्यहाँबाट उसलाई चाहिँ के भन्छ भन्छ भन्दाखेरि ए मैले चाहेँ भने चाहिँ यो सबै संसार नै जलाइदिन्छु भन्ने टाइपको एज अ जोक भन्छ कि। अनि but then the robot is taking that information होइन, अनि उसले चाहिँ के भन्छ भन्दा त्यो सिनमा चाहिँ ए त्यसो म जलाइदिउँ त सबै भन्छ कि, होइन होइन मैले जोक गरेँ भनेर भन्छ होइन। अनि म्याल फङ्सन भएपछि the robot comes back to that thing again कि त्यही कमान्डमा, but then like she is not getting it the way that ए यो कमान्ड चाहिँ क्यान्सल भइसक्यो भने हुँदैन होइन, तर त्यो कमान्ड चाहिँ उसको दिमागमा अझै छ कि।
okay.
सो म्याल फङ्सन हुन्छ, अनि म्याल फङ्सन भइसकेपछि पहिला पहिलाको कमान्डहरू चाहिँ स्टोर भइरहेको कमान्ड उसले फेरि गर्न थाल्छ कि। सो त्यो टाइपले चाहिँ I was not expecting that in a Hindi movie हुन्छ नि। हिन्दी मुभीको त एकदमै त्यो ड्रामेटिक हुन्छ, एकदमै त्यो उ गरेर बनाएको हुन्छ नि त। यसमा पनि ड्रामा छ।
वेस्ट वर्ल्ड पनि नाइस छ। वेस्ट वर्ल्ड हेर्नुभएको छ?
त्यो हेरेको छु जस्तो लाग्यो।
Westworld is very nice. एकदमै आर्टिफिसियल, उनीहरूले चाहिँ आर्टिफिसियल कन्ट्री जस्तै सानो कम्युनिटी नै बनाएको हुन्छ ठुलो छुट्टै ल्यान्डमा, जसमा आर्टिफिसियल ह्युमनहरू, अनि उनीहरूले चाहिँ एक्सपेरिमेन्ट रन गरेर हुन्छ कि त्यहाँ। अनि अब त्यो रन गर्ने अफिस एक ठाउँमा हुन्छ। अब त्यो जब उनीहरू त्यो अफिसमै आइपुग्छ नि, सबै त्यो लिक हुन्छ कि एक दुईजना त्यहाँबाट। सो स्टोरी चाहिँ रिभल्भ्स अराउन्ड that कि। अनि जसले बनाइरहेको उनी पनि एआई हुँदो रहेछ। अनि it gets messy.
oh wow.
I spoiled it.
त्यस
मैले हेरेको छुइनँ त्यो, म चाहिँ हेर्नु।
एआई रिलेटेड मुभिजहरू पनि राम्रो राम्रो छ भन्नाले केही सिक्न सकिन्छ हुन्छ नि। अब कतिपय मुभीहरूमा चाहिँ कतिपय कुरा एक्जाजरेट गरेर देखाउँछ होइन, तर उनीहरूले अब मुभी लेख्दाखेरि सोचेर ए यस्तो यस्तो हो, नेक्स्ट के हुनसक्छ भन्ने कुरा देखाएर हुन्छ नि त। So kind of like make sense अलिकति हुन्छ नि, यस्तो हुनसक्छ है भन्ने कुराहरू चाहिँ छ। सो अब अलमोस्ट एन्डमा आइसक्यौँ होइन, अब फिनिसै गरौँ, 10 बज्न लाग्यो। सो यसमा चाहिँ अब फ्युचर अफ ह्युमनको हामीले कुरा गऱ्यौँ। अरू केही एआईको बारे एट the and के भन्ने छ कसैसँग?
मलाई त फेरि त्यही रिपिट गर्न छ होइन, we need to start educating, prompting टुल्सहरू चलाउनु चाहिँ सिकाउनु पऱ्यो एटलिस्ट सानै बेलादेखि राम्रोसँग है होइन, विथ एथिकल युज पनि किन हो, कस्तो हो, सबै कुरा बुझाएर, किन कुन कुरा एथिकल हो, कुन कुरा एथिकल होइन। जसरी हामीले घरमा त संस्कार दिन्छौँ नि, यसको नि संस्कार दिन सकेला नि त होइन। त्यो that really helps, त्यो एकदम हेल्पफुल हुन्छ। एजुकेसन नै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। हाम्रो एजुकेसन मिनिस्टर नि एकदमै खतरा पाएको छ मैले।
बाहिर चाहिँ त्यो होइन, नेपालमा चाहिँ सुरु गराउनु पर्ने।
एजुकेसन एन्ड
यहाँ त अब अहिले हामीहरू अहिलेको स्कुलिङहरूमा यहाँ त म्याकबुक लाइक हुन्छ नि, लिनक्सहरू चलाउन दिइरहेको छ कि स्टुडेन्टहरूलाई यार, हुन्छ नि।
सुमना। यहाँ एकदमै यहाँ त कम्प्युटर सब्जेक्ट चुजै गर्दैन मान्छेहरूले, पछि थाहा हुन्छ ए अँ भन्ने। कम्प्युटर सब्जेक्टै हुँदैन कतिको, एक दुई वर्ष पढेर अनि छोड्या हुन्छ। कम्पलसरी जस्तो हुनुपर्छ नि त एटलिस्ट वान कम्प्युटर त। मैले त दुईवटा कम्प्युटर सब्जेक्ट राख्नुपर्छ भनिरहेको छु, एउटा प्रम्प्टिङ पनि ऊ पनि। अब सब्जेक्ट कसरी म्यानेज गर्ने त्यो मिलाउनु पऱ्यो होइन। अब
अहिलेको शिक्षा मन्त्री खत्रै छ नेपालको, मेबी सी के गरी पडकास्ट हामीले सुनिहाल्नुभयो भने होइन, मोस्ट प्रोबब्ली बरु स्कुलिङ सिस्टमहरूमा चाहिँ कम्प्युटर चाहिँ एकदमै।
भेरी भेरी नाइस। मलाई त्यही त भेट्न मन लाग्यो कि यो कुरा गर्नु। एकदमै फाइन मान्छे हो अरे कि, एमआइटी ग्रेजुएट एकदम।
मैले पनि एकदमै सुनेको, मैले पनि एकदमै सुनेको छु।
ओके।
अनि बायोग्राफी अर्को उसको ब्याकग्राउन्डहरू होइन मैले फलो गरेर हुन्छु, हेरिरहेको हुन्छु बेला बेलामा। So most probably maybe she would come up with something हुन्छ नि, सुधार गर्नुपर्ने धेरै कुराहरू छ नेपाल।
मेबी त्यही त एआई साइडमा नि केही सानो सिड हालिदियो हुन्छ कि उसले, सानो बिउ मात्र रोपिदियो भने नि फैलिन्छ होइन।
त्यही त, त्यही त।
एजुकेसन साइडमा चाहिँ केही गर्नुपर्छ भन्ने मेरो फाइनल वर्ड चाहिँ त्यही हो।
हाम्रो भ्युवर्सहरू मध्येमा कसैले पनि चिन्नुहुन्छ भने प्लिज यो स्वीकार भाइको।
अर्को एआईमा मैले भने जस्तै कन्टेन्ट क्रिएसन, एकजना अनलक एआई भन्ने सुरु भएको छ, उसले सुरु गरेछ। I forgot his name. Unlocked AI भन्ने राम्रो कन्टेन्ट बनाउन थालेछ उसले। He's getting viral very fast.
के नेपाली?
2 lakh, 3 lakh, 2 lakh. He is getting like, he is Nepali, नेपालीमै he is doing like 30 day AI tool series होइन। अनि राम्रो भिडियो, कस्तो भिडियो छ यो।
ए नाइस।
I think he was my colleague, but colleague होइन, यस्तो मेरै ब्याचको के अरे हो, मेरै ब्याचको, but he was in computer engineering, I was in computer science.
ए ओके।
He is doing it. अनि एआईमा गर्नु पऱ्यो, कन्टेन्ट क्रिएसनहरू गर्नु मिल्छ, एज अ सिकाउने हिसाबले पनि गर्नु मिल्यो, टुल चलाउने सिकाउने हिसाबले पनि गर्नु मिल्यो। बच्चाहरूले स्क्रोल गर्दै देख्दाखेरि त्यो कम्प्युटर रिलेटेड कुरादेखि रोकिन्छ कि, हेर्छ, बुझ्न ट्राई गर्छ होइन, इन्ट्रेस्टेड सबैजना। सो कन्टेन्ट क्रिएसनमा त्यो भर्न पऱ्यो कि, जे पाए त्यही कन्टेन्टहरूलाई ओभरल्याप गर्न सक्नु पऱ्यो कि, युजफुल कन्टेन्टहरू आएर होइन।
त्यही अहिले या एक्ज्याक्टली त्यो अहिले अब केही कन्टेन्ट हेर्ने भन्यो भने त्यो नचाहिने कन्टेन्टहरू धेरै हुन्छ कि, अनि इन्फर्मेटिभ
एआईको तर अल्गोरिदम राम्रो हुँदैछ कि, जस्तो मैले एआई रिलेटेड हेर्न थालेँ भने एआई त आइहाल्छ नि त होइन।
सब एआई या त्यो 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 चाहिँ हो।
अब त्यो अलिकति हुकिङ गर्न सक्नु पऱ्यो कि होइन। यसमा पनि म यो डिफ्रेन्ट टपिकको सानो जोडिदिन्छु होइन। Content creation might be also the next big thing, अर्कै तरिकाले कि। बट एभ्री वान is saying अब कन्टेन्ट क्रिएसन त हुन्छ, think of it like a psychological effect. Content creation भनेको साइकोलोजी खेल्नुसँग रिलेट गर्न थालिसक्यो मान्छेहरूले। There are people offering courses for creator academy, how to be a creator, how to create content, how to make hooks, right?
yeah.
अनि उनीहरूले कोर्स नै बनाएर बेच्न थालिसक्यो, वान इयर कोर्स होइन।
अँ अँ।
It could be, I am thinking like a content university maybe people started होइन। It could be, right? अब
Yeah, it could be, yeah.
त्यही त।
त्यही नै हो अब।
नलेज जहाँबाट पनि गेन गरे भइहाल्यो नि। हो, एक्ज्याक्टली यार, यो पनि राम्रो आइडिया हो कन्टेन्ट स्किल्स।
त्यही त, अहिले अब कम्प्युटर टेक्नोलोजी अब यस्तो भ्यास्ट भएछ नि, जसको जोसँग नि कम्प्युटर छ, जोसँग नि फोन छ नि त। सो अहिले यस चाहिँ लाइक प्रोफेसनली जानको लागि अथवा एजुकेसन सिस्टममा पनि हुन्छ नि, we have to take that step के। अब स्पेसली अब डेभलपिङ कन्ट्री जस्तै नेपाल हुन्छ नि, यो चाहिँ रियलाइज गर्नु पर्यो।
केही न केही केही न केही ट्रिकी गर्नै पर्छ कि नेपाल जस्तो देशले।
अब आजको नहेरेर like maybe next 10 years, 20 years, 50 years ब्याकको प्लान आज गर्नु पऱ्यो कि होइन।
एक्ज्याक्टली।
अब आजको आजै गरेर गऱ्यो भने त we are always be falling behind होइन, किनभने अब अर्को वर्ष आउँदा बित्तिकै we are already falling behind one year back। अब यदि फ्युचरमा पछि अगाडि जाने हो भने त we have to think about future होइन। सो या, सो उसले भने जस्तो 5 क्लासदेखि नै अब सबै हुन्छ नि, अब कम्प्युटरको त्यो बेसिक्स भन्दा पनि अब अलि नयाँ कम्प्युटरमा अब नयाँ के आइरहेछ त्यो कुराहरू चाहिँ सिकाउनु पऱ्यो होइन बच्चाहरूलाई। अब हामीलाई पनि सिकाउनु पऱ्यो।
सबैलाई सबैलाई as a whole content चाहिँ एकदम त्यो तरिकाले बिग लानुपर्ने भन्छ है कन्टेन्टलाई। अब अहिले चाहिँ मान्छेले रियलाइज गरे कि we can, everyone can be like a journalist, everyone can, सबैजना जतिखेर पनि आफ्नो आफूलाई लाइभ दिन पाए कि नट अब फिजिकल लाइभै नभए पनि आफ्नो करेन्ट सिचुएसन वर्ल्डभरि फैले सबै हामीले दिन पाउँछौँ है, सबैको हेर्न पाउँछौँ है भन्ने कन्सेप्ट सबैलाई ग्रास्प हुँदैछ होइन। I think that है, मैले कन्टेन्ट क्रिएसनमा आउनु कारण नै त्यही हो। It will gradually happen, why not start it?
हो, exact.
हजुरहरू पनि एभ्री वान डिफ्रेन्ट तरिकाले आउन मिल्यो नि। अनि त्यो साइडमा नै यस्तो टेक्नोलोजीहरू पुस गर्नुपर्छ जस्तो लाग्यो मलाई, स्पेसली एआई। अब एआईकै आज कुरा गर्दाखेरि
Oh, yeah.
त्यही त, एकदमै खुसी लाग्यो स्वीकार, तिमीसँग कुरा गर्न पाइयो, धेरै कुरा थाहा पाइयो, नयाँ कुराहरू है। अनि एआईले चाहिँ अब कुनै पनि बेला जहाँबाट पनि इन्फर्मेसन निकाल्न सक्छ, जे पनि गर्न सक्छ, तर ह्युमन बिङले त्यो एउटा इन्फर्मेसन हेर्छ अनि मेबी सर्टेन
बाई the way, सबै कुरा ठ्याक्कै ग्रेन अफ सल्टले लिउँ है, मेरो धेरै केही मिस भयो हुन सक्ला होइन।
मैले चाहिँ के भन्नु तिमीहरूले जेमा काम गरिरहेको छौ, गुड लक होइन for your future.
लिमिटेसनको कारणले त्यो बिर्सिन्छ भोलिको दिनमा। तर मानिले अब त जस्तै भन्न, अब जस्तै तैँले अब कुनै artificial इन्टेलिजेन्सलाई या कम्प्युटरलाई या गुगललाई केलाई तैँले सोधिस् एउटा क्वेसन होइन, त्यसको सोर्स के हो त?
I think that is really exciting. जुन एक्साइटिङ प्रोजेक्टमा तिमीले अलिकति हामीलाई भन्यौ काम गरिरहेको छौ, त्यो एकदमै राम्रो लाग्यो, एकदमै फेसिनेटिङ पनि लाग्यो।
त्यसको सोर्स हामीले नै, हामी ह्युमन बिङले नै क्रिएट गरेको अहिलेसम्मको जति
मैले त इमेजिन पनि गरेँ क्या, लाइक हुन्छ नि एउटा दुइटा कुराहरू
It was very interesting.
राम्रो, धेरै राम्रो लाग्यो।
रिसोर्सेसहरू छ जुन पब्लिक छ, अनलाइनमा छ या जहाँ छ होइन, क्लाउडमा छ, जहाँ जहाँ त्यही इन्फर्मेसनलाई फास्ट वेमा
I'm really happy we connected होइन, कुरा भयो, रमाइलो भयो त्यस चिन्न पाइयो।
हुन्छ नि।
ग्यादर गरेर ल्याएर तँलाई प्रेजेन्ट गरेर दिने त हो नि होइन।
So लास्टमा स्वीकारले बोल्छ Anish, anything at the end?
Creator के अरे, creation can never
At the end
Your side?
be greater than a creator भन्छ नि होइन।
Something about AI है।
सो मलाई चाहिँ त्यस्तो लाग्छ क्या। सो म एआईले भोलिको दिनमा ह्युमन
at the end मलाई कस्तो लाग्छ एट the and
अब भिडियोमा एआईमा जोड डेप्थ
रेसलाई खतरा हुन्छ, डोमिनेट गर्छ भनेर जुन
कन्क्लुजनमा मेरो मलाई चाहिँ के लाग्छ भने दो म
सरी भन्नुहोस् त।
एआईको एकदमै राम्रो स्कोप छ। It's AI is a tool होइन। मलाई कस्तो लाग्छ भने AI is a tool for like any other tool that have help human civilization होइन। इन पास्टमा जसरी डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू आउँदै गयो, टेक्नोलोजीहरू आयो, त्यसले ह्युमन सिभिलाइजेसनलाई हेल्प गर्यो। तर एआई अलिकति डिफ्रेन्ट छ, किनभने सेल्फ लर्निङ, आर्टिफिसियल आफै लर्न गरेर आफै इनपुटहरू आफै आफैलाई इनपुट दिएर आफै आउटपुट प्रड्युस गर्न सक्ने क्यापेबिलिटी भएको भएर अलिकति डेन्जर चाहिँ छ। तर त्यो डेन्जरले हामी डिस्करेज हुनु हुँदैन, हामी नै त्यसको क्रिएटर हो। सो हामीले नै सर्टेन रेगुलेसन्स र सर्टेन लिमिटेसन्स त्यसमा सेट गर्न सक्यौँ भने it can be a very useful and fruitful thing for human civilization जस्तो मलाई लाग्छ।
सो अब मेरो चाहिँ अब म त्यस्तो कुनै अब कम्प्युटर ब्याकग्राउन्ड त छैन होइन। So as being a normal human, not the software person, मेरो लागि चाहिँ अब एआई अब जसरी म अब जस्तै कन्टेन्ट क्रिएसन भने नि होइन, कन्टेन्ट क्रिएसनमा चाहिँ अब AI I think will help a lot। अब केही कुरा चाहियो भने ट्याक्क एआईमा गयो, खोज्यो, सजिलोसँग इन्फर्मेसन पाउँछ होइन। So it has made job lot easier कि मान्छेहरूलाई। अब यस अफकोर्स अब यसले गर्दाखेरि अब कसै कसैको जबहरू चाहिँ जाला होइन, बट then के भन्दाखेरि 50वटा जब गयो भने AI is creating another 60, 70, 80 jobs के। सो एग्रिगेटमा भन्दाखेरि AI is creating more jobs, surplus जब्सहरू versus how much it is losing होइन। सो अब त्यही अनुसार अब वर्ल्ड is developing होइन, is developing towards the better place। So भनेपछि मान्छेहरू पनि त्यही अनुसार आफूलाई इभल्भ गर्न सक्नु पऱ्यो होइन। अब त्यही कुरामा बसेर केही लर्नै नगरिकन ए यसले जब खायो भने भएन नि त। So the AI is also pushing human to do better के होइन। एउटा कुरा अहिले मैले यसो सोचेँ, अब अघि कुरा गरेँ कि एआईले गर्दा मान्छेहरू स्टुपिड हुने त होइन भन्ने कुरा गरेँ, बट then like अब यदि त्यस्तै मान्छे हो भने त okay, no, I want to do better हुन्छ नि। एआईले मेरो जब लिन्छ भने I want to look at things where I can be on top of AI के। अब मान्छेको त्यो मेन्टालिटीको कुरा पनि आयो होइन, how much do you want to pursue your target के, टार्गेट के हो, गोल के हो हुन्छ नि, अब कहाँसम्म जान चाहन्छ। सो एआई चाहिँ if you use it properly, it will be a great tool होइन। अब त्यही अनुसार अब कसरी युज गर्ने त्यो थाहा पाउनु पऱ्यो, उ गर्नु पऱ्यो।
And yeah, I think AI is good thing so far. अहिलेसम्म चाहिँ AI is the best होइन, सबैलाई बेस्ट भएको छ, स्टुडेन्टदेखि लिएर काम गर्ने मान्छेहरूदेखि लिएर बच्चा सच्चाहरूलाई पनि it's a best tool so far produced होइन। अब फ्युचरमा गएर यसो के हुन्छ कस्तो हुन्छ त्यो त हेर्नै बाँकी छ, राइट? सो या, सो भ्युवर्सहरूलाई स्वीकार आज सोमा आएछ। So what do you think about our show, आजको एआई रिलेटेड सो? टाइम टाइममा
It was very
रमाइलो भयो तिमीलाई, मजा आयो कुरा गर्न?
रमाइलो भयो नि, हामी डाइभर्ट भयौँ होइन, यताउति भयो अनि धेरै फ्रुटफुल भयो जस्तो लाग्छ मलाई है। अनि अब हजुरहरूको कन्सेप्ट्सहरू पनि होइन, त्यो सबै कुरा यस्तो यस्तो इभेन्टहरू चाहिँ अझै भइरहनु पर्छ होइन, डिफ्रेन्ट मान्छेहरूले नि यसलाई अप्रोच गरिरहनु पर्छ जस्तो लाग्यो मलाई एआई साइडमै पनि होइन। Interesting, everything went well I think. बिचमा मेरो लोड सेडिङ भयो तर beside that
तर राम्रो राम्रो देखाएको थियो नि, तर हामी दुईजना सेतो, तिमी चाहिँ निलो हुँदाखेरि चाहिँ it's pretty good.
I have to turn it off again, भाइ।
मेरो नि यहाँ पछाडि निलो हाल्न पर्ला जस्तो।
I can do this.
Alright, so then आजको सो कस्तो लाग्यो? अब यहाँ हुन्छ नि भ्युवर्सहरूलाई कस्तो लाग्यो? If you have any comments, suggestions next सोको लागि। सो हामी स्वीकारसँग will be back with के अरे ब्लक चेन टेक्नोलोजी होइन। अब यो टेक्नोलोजी भन्ने कुरा यति धेरै भास्ट छ कि we can keep on doing this things more and more होइन।
Yeah.
अब स्वीकार अझै आएर खुसी खुसीका साथ ल यहाँ we have this topic and
हुन्छ नि, म ठ्याक्क हामी टाइम सेड्युल डिस्कस गरौँ, ठ्याक्क ठ्याक्क आएर हामीले
त्यही
अनि also Swikar, if you wanted to, हाम्रो एकदमै म्यासिभ अडियन्स त छैन, but if there is something that you want reach out to our audience directly होइन, लाइक तिमी के काम गर्छौ या if you want them to know more about you or follow you or like you, please you can let them know about what you're doing or what your Instagram handle is, or तिमीसँग अरू कुनै प्लेटफर्म, सोसियल मिडिया प्लेटफर्म जहाँ मान्छेले तिमीलाई फलो गर्न सक्छन् भने भनिदिइहाल।
हजुर। सो ओके, सो म मेनली इन्स्टाग्राममै सुरु पोस्ट गर्छु, अन्त नि बिस्तारै पोस्ट गरेर आउँछु त्यही रिपिटेड कन्टेन्टहरू इन्स्टाग्राममै पोस्ट गर्छु। swikar.codes छ, swikar.codes। So म युट्युबमा पनि पोस्ट गर्न सुरु गरेको छु। युट्युबमा चाहिँ म लाइभ स्ट्रिम गर्छु अनि त्यसैलाई क्लिप कट गरेर पोस्ट गर्ने प्लान गरिरहेको छु। सो दुई तिनवटा लाइभ स्ट्रिम बसिसकेँ म। अनि म ट्विचमा र युट्युबमा एकैचोटि लाइभ हुन्छु, मेबी विकको एकचोटि, आजकल अलिअलि ढिलो भएको छ, विकको एकचोटि सक्यो भने विकको दुईचोटि। लाइभमा चाहिँ एकदम रमाइलो हुने रहेछ है, क्युएनए गर्नु मिल्ने रहेछ। सो लाइभमा आम क्युएनए गर्न छ भने, क्वेसन्सहरू सोध्नु छ भने त्यही भन्न चाहन्छु।
हामी आउँला, हामी दुईजना भए पनि आउँछौँ।
आउनु न, लाइभ त पुरै रमाइलो, लाइभ पुरै फन हो। We are having fun, everyone having fun, एकदम रमाइलो हुन्छ।
That's nice.
We'll definitely post the link below होइन, स्वीकारको इन्स्टाग्राम ह्यान्डल र युट्युबको ऊ पनि हामीहरू उसमा लिङ्कमा हाल्छ होइन मनिष।
भइहाल्छ।
लिङ्कमा हालिदिन्छु या फलो हिम। अघि नै मैले सुरुमै भने होइन, it's a very informative content, like हुन्छ नि everybody should know about this things अहिलेको जमानामा कि लाइक मलाई इन्ट्रेस्ट छैन भन्दा पनि it's better to know it rather than to say like थाहा छैन यार भन्नुभन्दा यस्तो कुराहरू थाहा भइराख्यो भने चाहिँ it helps.
Exactly.
के राइट, सो आजको गफसफ रमाइलो भयो होइन। एआईको बारे धेरै कुरा नयाँ कुराहरू पनि सिकियो, अलिअलि थाहा भएको कुराहरू पनि सेयर गऱ्यो। सो अन्टिल नेक्स्ट टाइम सबैजनालाई thanks for watching र Swikar, thanks for being part of this.
Bye bye.
So next time हामी फेरि will be back with Swikar for blockchain टेक्नोलोजीको बारेमा चाहिँ कुरा गर्छौँ होइन।
Thank you very much. Bye. Of course, of course.
If you want to hear more from Swikar down the road, if you want to hear more about blockchain, more about this cool stuff, होइन, अनि you want to hear more about what Swikar is doing on blockchain and all that, do follow us, do like us होइन, सब्सक्राइब गर, कमेन्ट्सहरू पास गर,
It sounds very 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 interesting.
Exactly.
कमेन्टहरू उ गर, क्वेसन्सहरू सोध। We can definitely, हामीहरूको स्वीकारसँग कनेक्सन त भइरहेको छ। If there is any specific questions, कमेन्टको माध्यमबाट पनि क्वेसन सोद्धा हुन्छ। Firstly, like and subscribe and share with your friends है। More people know about it, it's more beneficial for everybody.